हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभुजी, आज हामी दुर्बल छौँ, कमजोर छौँ र तपाईँ परमेश्वरको सहायता बिना हामी केही पनि गर्न सक्दैनौँ। प्रभुजी, तपाईँले हामीलाई जबसम्म हामीलाई सहायता गर्नुहुन्न, जब तपाईँले आशिष दिनुहुन्न, तपाईँको उपस्थिति हाम्रो बिचमा रहेन भने हाम्रो यो सबै परिश्रम मेहनत सब व्यर्थ भएर जान्छ। यसकारण प्रभु, तपाईँ महान प्रभुको सन्मुखमा हामी नम्र बनिकन आउँदछौँ र प्रभु हामी आफै आफूलाई तपाईँको हातमा हामी सुम्पिँदछौँ। प्रभु, हाम्रो ज्ञान बुद्धि विचार हाम्रो सबै कुरालाई तपाईँ परमेश्वरले हे प्रभु रद्द गर्नुहोस्। प्रभु, तपाईँ आफै बोल्ने परमेश्वर, तपाईँले आफ्नो नामको महिमा आफै लिनुहोस्। प्रभुजी, बिन्ती प्रार्थना छ। हे प्रभु, तपाईँ भन्नुहुन्छ व्यवस्थान 4:12 आज तपाईँ बोल्ने परमेश्वर हुनुहुन्छ। लुका 12:12 तपाईँले भन्नुभएको छ, अनि त्यस घडी तिमी के बोल्नुपर्छ भनेर चिन्ता नगर, म बोल्नेछु तपाईँले भन्नुभएको छ। यसै कारणले गर्दा प्रभु आज तपाईँ परमेश्वर यति महान परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ, धन्यवाद चढाउँदछु। प्रभु, अब यो दुर्बल कमजोर दास तपाईँको सामने खडा छु। प्रभुजी, म सबै मेरो भुल मलिनता पाप अपराधहरूलाई मानिलिन्छु। हजुरको बहुमूल्य रगतले मलाई धुनुहोस्, मलाई क्रुसको पछाडि लुकाउनुहोस्। मेरो ज्ञान बुद्धि विचारको कुरालाई तपाईँले खाली गर्नुहोस्। प्रभुजी, धन्यवाद छ। अनि तपाईँ परमेश्वरले अनुसारलाई यर्मिया 33:3 अनुसार गहिरा गुप्त कुराहरू तपाईँले दिनुहोस् पवित्र आत्माको द्वारा। प्रभु धन्यवाद छ। भजन 81:10 वचन तपाईँले मुखमा हालिदिनुहोस्। जे बोल्नुपर्छ तपाईँले माथिबाट अनुग्रह दिनुहोस्। बिन्ती प्रार्थना छ। धन्यवाद चढाउँदछु प्रभुजी। फेरि पनि प्रभु दानियल 9:23 पद अनुसार तपाईँले समझ दिनुहोस् प्रभु, बिन्ती प्रार्थना छ। अनि प्रभु लाजमा पर्नदेखि शर्मिन्दा हुनदेखि तपाईँले मलाई जोगाउनुहोस् प्रभुजी। तपाईँ आफै परमेश्वर हाम्रो बिचमा तपाईँ मध्यस्थ भइकन हामी सबैको आवश्यकतालाई तपाईँले पुरा गरिदिनुहोस् प्रभुजी। आज परमेश्वरको जुन योजना छ, जुन विचार छ र यो अन्तिम दिनमा हामी छौँ र प्रभु तपाईँ परमेश्वर जो हाम्रो मानिस र परमेश्वरको पिताको बिचमा जो मध्यस्थ हुनुहुन्छ येशू ख्रीष्ट, आज यही प्रभु येशू मसीहको नाउँमा हामी आएका छौँ। प्रभु तपाईँको दया अनुग्रह कृपा गर्नुहोस् अनि बिन्ती प्रार्थना गर्दछु। धन्यवाद छ प्रभुजी। अब फेरि पनि प्रभुजी, अब हे प्रभु तपाईँ परमेश्वर अब आफ्नो वचन हामीलाई दिनुहोस्। अनि प्रभुजी तपाईँ शत्रुले अझै चाहँदैन हामीले तपाईँको वचन सुनेको, हामी आशिषित भएको, हाम्रो आत्मिक जीवनमा उन्नति गरेको शत्रुले खुसी छैन। शत्रुका सब युक्तिलाई हामी मण्डली मिलिकन आज मत्ती 18:18 मुताबिक हामी यस पृथ्वी तलमा बाँच्छौँ, स्वर्गमा बानी बक्सिनुहोस्, आफ्नो अधीन गरी बक्सिनुहोस् नि बिन्ती प्रार्थना छ। प्रभु धन्यवाद छ। अब तपाईँको हातमा म आफैलाई दिइहाल्दछु। अब यो अनलाइन सिस्टमलाई पनि तपाईँले आफ्नो हातमा लिनुहोस्। हरेक डिस्टर्ब ल्याउने हरेक अन्धकारको शक्तिलाई तपाईँले आफ्नो बसमा राख्नुहोस् प्रभु, बिन्ती प्रार्थना छ। अनि हामी सबैसँग तपाईँ बातचित गर्नुहोस्, बिन्ती प्रार्थना छ। अब तपाईँको हातमा हामी आफूलाई दिइहाल्दछौँ। हे परमेश्वर धन्यवाद छ। अब हे प्रभु, म आज यूहन्ना 14:26 पद अनुसार पवित्र आत्माले रिभिल गर्नुहोस्, पवित्र आत्माले सिकाउनुहोस्, पवित्र आत्माले सहायता गर्नुहोस्। अनि पवित्र आत्माको द्वारा प्रभु रहस्यहरूको भेदहरू प्रकाशहरू तपाईँले खोलिदिनुहोस्, तपाईँको महिमा गर्न सकौँ। अनि सबै वचनहरू आज रेफरेन्सहरू तपाईँले दिनुहोस् अनि बिन्ती प्रार्थना गर्दछु। सब कुराको लागि धन्यवाद दिँदै तपाईँमा भरोसा आशा गर्दै दुष्टलाई हटाउँदै प्रार्थनालाई प्रभु येशू मसीहको उच्च पवित्र नाममा सुनेर ग्रहण गर्नुहोस्। आमेन।
आमेन।
त हामीले यहाँ प्रभुको वचन पढेर गएका छौँ। अनि यहाँ चाहिँ सिनै पर्वतमा परमेश्वर र इजरायलीहरूको बिचको बाचा भनिकन हामीले यहाँ 24 अध्यायमा हेरेर गएका छौँ है। अनि अगाडि प्रभुले मोशालाई जब बोलावट गर्नुभएको थियो, अनि त्यहाँ चाहिँ परमेश्वर सिनै पर्वतमा नै मोशालाई बोलावट गर्नुभएको थियो है। अनि मोशाले आफ्नो बलले, बुद्धिले, ज्ञानले अनि इजरायलीलाई छुटकारा गर्छु भन्ने सोचिरहेका थिए, तर परमेश्वरको योजना अलगै थियो। अनि हामी हरेकप्रति परमेश्वरको योजना, परमेश्वरको विचार चाहिँ अलग्गै हुन्छ है। हामीले कतिचोटि सोच्छौँ, मैले यसरी सेवा गर्छु, म यस्तो गर्छु, यस्तो गर्छु, वचन प्रचार गर्छु, म एकअर्कालाई भन्छु, आत्मा बचाउँछु, हाम्रो मनमा त्यो एउटा जोस हुन्छ, जलन हुन्छ। तर त्यो सबै कुरा चाहिँ परमेश्वरको इच्छा अनुसार हुनुपर्छ, होइन? हाम्रो इच्छाले, हाम्रो विचारले अनि मानवीय ज्ञानले, मानवीय बुद्धिले हामीले केही पनि गर्न सक्दैनौँ। तर परमेश्वरले अनि आफ्नो काममा ल्याउनको लागि सम्पूर्ण प्रकारले आज मान्छेलाई चाहिँ खाली गर्नुहुन्छ है। जब हामी हाम्रो शारीरिकपनामा, हाम्रो ज्ञानमा, बुद्धिमा, हाम्रो विचारहरूमा हामी सम्पूर्ण प्रकारले एउटा खाली अवस्थामा आउनु, धन सम्पत्तिको कुराहरूमा है, अर्थात् हाम्रो जीवनमा घमण्ड गर्ने कुरा चाहिँ केही कुरा पनि रहनु हुँदैन है। संसारको धन सम्पत्तिले, संसारको एउटा शिक्षाले मान्छेहरू चाहिँ धेरै घमण्डी हुन्छ। धेरै मान्छे चाहिँ एकदम घमण्डले फुलिरहेको हुन्छ। म चाहिँ यस्तो पढेको छु, म सबैभन्दा ट्यालेन्ट छु, यस्तो यस्तो कति कुराहरू चाहिँ मान्छेको जीवनमा चाहिँ हुन्छ। तर आज यस्तो कुराले चाहिँ परमेश्वरले आज परमेश्वरको सेवाकाई हामीले गर्न सक्दैनौँ। तर परमेश्वरको सेवा गर्नको लागि आज मोशा जस्तै अनि 40 वर्ष मिश्रको सबै अधिपत्य अनि उनी थिए। मिश्रको राजा दोस्रो राजा हुनेवाला व्यक्ति थिए। तर आज परमेश्वरले उनलाई एउटा मिधान देशमा लानुभयो अनि सबै कुरा खाली गर्नुभयो है। अनि एउटा चरुवा, एउटा गोठाला परमेश्वरले बनाउनु भयो, भेडा गोठालो है। अब भेडा गोठालोहरूले के गर्छ जङ्गलमा होइन, बाख्रालाई भेडा बाख्रा चराउने काम गर्छ अनि घाँसहरू कहाँ पाउँछ त्यहाँ डोराउने काम गर्छ, पानी लिएर डोराउने काम गर्छ। अनि यो काम चाहिँ परमेश्वरले दिनुभयो है। अब उसको शिक्षा पनि खत्तम भयो, उसले पढेको हासिल गरेको ज्ञान बुद्धि पनि खत्तम भयो, उसको बल पनि खत्तम भयो। 40 वर्ष मिद्यानमा रहँदाखेरि 40 वर्षमा निक्लेको थिए, 40 वर्ष मिद्यानमा रहे अनि 80 वर्ष भयो। 80 वर्ष भएपछि अब बल पनि खत्तम हुँदै गयो है। बल शक्ति उसको समझ शक्ति पनि हराउँदै जान्छ मान्छेको के। अनि जब वृद्ध हुँदै जान्छ अनि समझहरू पनि हराउँदै जान्छ अनि कति कुराहरू भुल्ने भइहाल्छ मान्छेहरू चाहिँ। अब यस्तो अवस्थामा लिएर परमेश्वरले मोशालाई अनि यो सिनै पर्वतमा परमेश्वरले बोलावट गर्नुभयो है। अनि हामीले विगत दिनमा फेरि हेरेका थियौँ परमेश्वरले कसरी यही सिनै पर्वतमा आइकन परमेश्वरले इजरायलीहरूलाई चाहिँ व्यवस्था दिनुभएको कुरा हामीले हेरेका थियौँ। यो 19 अध्यायमा है परमेश्वरले अब आफ्नो इजरायलीहरू चाहिँ आफ्नो धन भएको कारणले गर्दा परमेश्वरले उनीहरूलाई दासत्वको जुवाबाट निकालेर ल्याउनु भएको कारणले गर्दा अब उनीहरू यो कनानी यात्रामा उनीहरू जीवन जिउँदा है अब उनीहरू कसरी हिँड्नुपर्छ, कसरी चल्नुपर्छ, कसरी व्यवहार गर्नुपर्छ त्यो सम्बन्धी एउटा व्यवस्था प्रभुले मोशाको द्वारा इजरायलीहरूलाई चाहिँ दिनुभयो है। अनि यो 19 अध्यायमा हामीले पढेर गएका थियौँ है। र साँच्चै परमेश्वरले आज त्यो सबै व्यवस्थाहरू अब 19 अध्यायमा आएर यो सिनै पर्वतको सामु प्रभुले इजरायलीहरूलाई खडा गरिकन त्यहाँ बारहरू लगाएर त्यो सिमानाहरू तोकिकन है, त्यो सिमाना नागेर नआउनु भनिकन प्रभुले त्यहाँ एउटा कडाकडी आज्ञा दिनुभयो है। र प्रभुले हामीलाई जुन सिमानामा राख्नुभएको छ हामी त्यही सिमानामा हामी रहेर प्रभुको सेवा गर्नुपर्छ। हामी कहिले पनि हाम्रो जीवनमा एकदमै कहिले घट्ने कहिले बढ्ने होइन, एकदमै यस्तो प्रकारको स्वभाव चाहिँ हाम्रो जीवनमा हुनु हुँदैन है। हामीलाई प्रभुले एउटा सीमा तोकिदिनु भएको छ है। अनि हामीलाई जुन ठाउँमा राख्नु भएको छ त्यही ठाउँमा हामी नम्र भएर, दीन भएर, एकदमै प्रभुमा हामीले आफूलाई अर्पिएर हामीले प्रभुको सेवा चाहिँ गर्नुपर्छ है। अनि यस कारणले गर्दा यहाँ हामीले हिजो अस्ति पनि हेरेर गएका थियौँ, प्रभुले 20 अध्यायमा 10 आज्ञा दिनुभयो। अनि 21 अध्यायमा पनि प्रभुले त्यो नियमहरू, जीवन सम्बन्धी नियमहरू दिनुभयो। 22 अध्यायमा पनि प्रभुले आज त्यो नियमहरू दिनुभयो। 23 अध्यायमा पनि आज त्यहाँ इजरायलीहरूले के के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ आज त्यो नियमहरू प्रभुले इजरायलीहरूलाई दिनुभयो। अब यो 24 अध्यायमा आइसकेपछि परमेश्वरले यहाँ एउटा इजरायली परमेश्वर र इजरायलीहरूको बिचमा एउटा बाचा बाँध्नु भएको छ।
है। अब यो बाचा चाहिँ कस्तो बाचा भन्दाखेरि तल लेखेको छ 8 पदमा, रगतको बाचा भनिकन परमेश्वरको वचनले बताउँदछ है। अनि यस कारणले गर्दा अब यहाँ हेर्दै जानुभन्दा अगाडि अब यो बाचा चाहिँ कस्तो प्रकारको बाचा छ परमेश्वरको है। अनि परमेश्वरले 1 पदमा भन्छ, तब उहाँले मोशालाई भन्नुभयो, तिमी साथै हारुन, नादाब र अबीहू अनि इजरायलका बुढा प्रधानहरूमध्ये 70 जनालाई माथि परमप्रभुकहाँ उक्लेर आओ, अनि तिमीहरूले टाढैबाट दण्डवत गर। अनि मोशा मात्र परमप्रभुको नजिकमा आओस्, तर तिनीहरू नजिक नआउन् अनि अरू मानिसहरू ऊसित माथि उक्लेर नआउन् भनिकन परमेश्वरले यहाँ 1 र 2 पदमा यो कुरा चाहिँ बताउनु भएको छ है। अब परमेश्वरले यहाँ एउटा बाचाको इजरायलीहरूसँग बाचा चाहनु भएको छ है। त्यस कारणले बाचा बाँच्नको निम्ति 2 या 3 भन्दा बेसी मान्छे चाहिँ हुनुपर्छ है, अनि साक्षीको निम्ति। त यहाँ चाहिँ पुजारीहरू पनि छन् है, हारुन छ, नादाब छ, अनि त्यसपछि अबिहु छ, अनि यी चाहिँ यसरी यो पुजारीहरू पनि छन्। अनि इजरायलका बुढा प्रधानहरू जो चाहिँ एउटा मुख्य मुख्य व्यक्तिहरू थिए है, अनि इजरायली मुख्य मुख्य व्यक्तिहरू 70 जना व्यक्तिहरू पनि छन्। अनि तिनीहरू चाहिँ मोशा पनि छन्, अनि यहाँ येशू पनि छन्। यहाँ तल लेखेको छ येशूको विषयमा। त यहाँ यी व्यक्तिहरू चाहिँ अब माथि माथि उक्लेर आउन् भनिकन यहाँ त्यो सिनै पर्वतको छेउमा फेदीमा अनि उक्लेर आउन् भनिकन परमेश्वरले यिनीहरूलाई चाहिँ अनि आज्ञा दिनुभएको छ है। अब परमेश्वरले यहाँ एउटा कुरा गर्नुभएको छ, अनि तिनीहरूले चाहिँ टाढैबाट दण्डवत गर भनिकन भनिएको छ। तिमीहरूले चाहिँ टाढैबाट दण्डवत गर, त मोशा मात्रै नजिकमा आओस् भनिकन परमेश्वरले यहाँ यो कुरा चाहिँ बताउनु भएको छ है। अब यहाँ दण्डवत अनि यहाँ किन मोशालाई प्रभुले माथि उक्लेर आउने आज्ञा दिनुभयो भन्दा आज माथि उक्लेर आउने व्यक्ति कस्तो हुनुपर्छ प्रभुको वचनले हामीलाई यो कुरा चाहिँ बताउँदछ है। प्रभुको सन्मुखमा उभिने मान्छे अनि डाँडामा उक्लेर आउने मान्छे चाहिँ एकदमै यहाँ कतिवटा गुणहरू चाहिँ हाम्रो जीवनमा चाहिँ हुनुपर्दछ। अनि ती गुणहरू चाहिँ मोशाको जीवनमा हामी देख्छौँ है। अनि यहाँ भजन सङ्ग्रहको किताब 24 अध्यायमा यो कुरा चाहिँ बताइएको छ है। 24 अध्यायको 3 पदमा भन्दछ, परमप्रभुको पर्वतमा को चढ्ला अथवा उहाँको पर्वत स्थानमा को उभिएला भनिकन यहाँ प्रश्न गरिएको छ दुईटै ठाउँमा। अनि उत्तर यहाँ छ 4 पदमा, ऊ जसको हात चाहिँ सफा छ, जसको हृदय शुद्ध छ, अनि जसले आफ्नो मन व्यर्थको कुरा लगाएको छैन, न त कपट राखेर कसम खाएको छ, उसले परमप्रभुबाट आशिष र उसको उद्धारको परमेश्वरबाट धार्मिकता पाउनेछ भनिकन यहाँ यो कुरा चाहिँ बताइएको छ। अनि भन्दछ 6 पदमा, यी पुस्ता तिनीहरूको हो जसले उहाँको खोजी गर्छन्, जसले उहाँको चेहरा खोज्दछन्, हे याकूब सेला भनिकन यहाँ यो कुरा चाहिँ बताइएको छ है। अब यहाँ पहिलो कुरा चाहिँ प्रभुको वचनले के भन्दछ भने आज प्रभुको पर्वतमा उक्लिनको निम्ति या सिनै पर्वत चाहिँ परमेश्वरको पर्वत हो जहाँ प्रभु ओर्लिनु भएको थियो इजरायलीहरूसँग भेट गर्नको निम्ति है, इजरायलीहरूसँग बातचित गर्नको निम्ति है। त्यो दिनमा अनि इजरायलीहरूसँग बातचित गर्नुभयो प्रभुले होइन। हामीले 19 अध्यायमा त्यहाँ हेरेका थियौँ, प्रभु एकदम तुरैको आवाजहरूमा अनि त्यहाँ ओर्लनु भयो अनि पहाडलाई छुनुभयो, त्यो पुरै धुवाँ धुवाँले भरियो। अनि त्यसपछि परमेश्वर मोशासँग बोल्नु भएको कुरा चाहिँ इजरायलीहरूले त्यहाँ सुनेको कुरा चाहिँ हामी देख्छौँ है। अनि यस प्रकारले अब त्यो पर्वतमा उक्लनको लागि है, अनि पर्वतमा उभिनको लागि अनि पहिलो चाहिँ हात चाहिँ सफा हुनुपर्छ है। अनि हामी विश्वासी जन हौँ अनि हाम्रो हात चाहिँ सफा हुनुपर्छ होइन, शुद्ध हुनुपर्छ अनि दोषरहित हुनुपर्छ होइन। आज हाम्रो हातहरूले कति विकारहरू गरेको हुन्छ होइन, नछुन्ने कुराहरू छुइरहेको हुन्छ, खेल्ने कुरा खेलिरहेको हुन्छ। अनि यो हात चाहिँ जो अशुद्ध हुँदछ है, अशुद्ध भएको कारणले गर्दा परमेश्वरले यहाँ मोशालाई भन्नुभयो है, तिम्रो यहाँ भजन सङ्ग्रहमा भन्नुहुन्छ, तिम्रो आफ्नो हात चाहिँ के गर, शुद्ध राख। त्यस कारण यो कुरा चाहिँ यो याकुबको किताबमा पनि हामी पाउँछौँ है। याकुब 4:8 पदमा होला सायद, त्यहाँ बताएको छ। याकुब 4:8 पद।
परमेश्वरको
परमेश्वर, हजुर पढ्नुहोस्
र उहाँ पनि तिमीहरूको नजिकमा आउनुहुनेछ। हे पापीहरू हो, आफ्ना हातहरू शुद्ध पार। हे दुई चित्तहरू हो, आफ्ना हृदयहरू पवित्र पार।
है। अब यहाँ प्रभुको वचनले के भन्दैछ भन्दाखेरि, अनि तिमीहरू परमेश्वर नजिकमा जाओ र उहाँ पनि तिमीहरूको नजिकमा आउनुहुन्छ। हे पापीहरू हो, आफ्नो हातहरू शुद्ध पार है। परमेश्वरले हाम्रो हातहरूलाई शुद्ध पारेको चाहनुहुन्छ होइन। अब हाम्रो हातमा फोहोर मैला छ भने, हाम्रो हातमा एकदमै कोरै कोर छ भने, अशुद्ध छ भने, अनि कसले हामीसँग हात मिलाउँछ र होइन? अनि हाम्रो हात, जुन हातले हामीले उहाँलाई भेटीहरू चढाउँछौँ है, अनि दशम भागहरूको भेटीहरू, कति बलिदानको कुराहरू, अनि पुरानो नियममा त धेरै बलिदानको कुराहरू चाहिँ त्यहाँ बताइएको छ होइन, 5 प्रकारको बलिदानको। अनि यी सबै कुराहरू चढाउनको निम्ति यो हातहरू चाहिँ के हुनुपर्छ? शुद्ध हुनुपर्छ, पवित्र हुनुपर्छ। त आज पनि तपाईँ र मैले परमेश्वरलाई उपासना चढाउनको लागि अनि परमेश्वरसँग प्रार्थना गर्नको लागि है, अनि तिमोथीको किताबमा होइन भाइ, त्यहाँ भन्छ दुवै हात उठाएर प्रार्थना गर भनिकन भन्छ नि होइन। यस कारणले गर्दा आज हामीले प्रार्थना गर्नको निम्ति पनि हाम्रो हातहरू चाहिँ के हुनुपर्छ? शुद्ध हुनुपर्छ, सफा हुनुपर्छ है। हाम्रो हातहरू उठाएर हामीले प्रार्थना गर्नुपर्छ। अनि यो हातले चाहिँ अर्को कुरा के पनि गर्दछ, अनि हातहरू राख्ने यहाँ भन्छ प्रभु वचनले होइन, यो तिमोथीलाई पनि यो कुरा बताएको छ। अनि मेरो हात अनि हात राखाइले जुन वरदानहरू पाएका छौ त्यो चाहिँ जल्दो बल्दो बनाऊ भनिकन प्रभुले तिमोथीको पत्रीमा यो पावलले चाहिँ यो कुरा चाहिँ बताएको छ होइन। अनि यो हातहरूमा चाहिँ धेरै आशिषहरू लुकेको हुन्छ है। अनि यो कुरा चाहिँ कहाँ बताएको छ? अनि मेरो हात राख्नाले तिमीले जुन वरदान पाएका छौ त्यसलाई चाहिँ के गर, जल्दो बल्दो पार भनिकन त्यहाँ बताइएको छ। तिमोथीमै हुनुपर्छ यो कुरा।
1:6 पद,
दोस्रो तिमोथी,
1:6 पद।
हजुर पढिदिनुहोस् भाइ।
यसकारण मेरा हातहरू राख्नाले तिमीले पाएको त्यो दान बल्दो पार भनी म तिमीलाई सम्झना गराउँछु।
हेर्नुहोस् त, यो हातहरूमा चाहिँ के पनि हुँदो रहेछ? आशिष पनि हुँदो रहेछ होइन। अनि यस कारणले गर्दा परमेश्वरले आशिष दिनुहुन्छ है। यस कारणले गर्दा परमेश्वरको आशिषहरू यो हातहरूमा लुकेको हुन्छ, वरदानहरू लुकेको हुन्छ। यस कारणले गर्दा हाम्रो हात चाहिँ सधैँ शुद्ध हुनुपर्छ। अनि यो हातले चाहिँ हामीले यहाँ कति बप्तिस्मा लिएपछि मण्डलीमा हात राखे, शिरमा हात राखेर के गरिन्छ? प्रार्थना गरिन्छ है। अनि मण्डलीमा गाभिन्छ होइन। अनि लोकल मण्डलीमा आजदेखि उसो यो भाइ अब दुःखमा सुखमा हामी मण्डली छौँ भनिकन आज मण्डलीको एक सदस्य भएको छ भनिकन यो हात राखाएको सेवा चाहिँ गरिन्छ। अनि यस कारणले गर्दा यो हातमा चाहिँ अनि आशिषहरू पनि रहेको छ, वरदानहरू पनि लुकेको रहेको हुन्छ। यस कारणले गर्दा पावलले तिमोथीलाई यो कुरा बताउनु भएको छ कि यसकारण मेरा हातहरू राख्नाले अनि तिमीले पाएको परमेश्वरको दान बल्दो पार भनिकन यहाँ बताइएको छ है। अनि भन्दछ भनी म तिमीलाई सम्झना गराउँछु भनिकन भन्छ होइन। यस कारणले गर्दा यो हातहरू चाहिँ के हुनुपर्छ? शुद्ध हुनुपर्छ, आशिष दिनको लागि पनि है। अनि पुरानो समयमा अनि परमेश्वरको दासहरूले है, अनि इसहाकको जीवनबाट हामीले थाहा पाउँछौँ, अनि उनीहरूले पनि हात उठाएर उनीहरूले आशिष दिन्थे है। याकुबको जीवनमा पनि हामीले यस युसुफका दुईटा छोरालाई आशिष दिँदा उनले चाहिँ दाहिने हात बायाँ हात गरेर यसरी आशिष दिएका थिए होइन। कान्छो एफ्राइमप्रति उनले दाहिने हात र मनश्शे जेठो थियो, जेठोप्रति देब्रे हात गरेर उनले चाहिँ आशिष दिएका थिए होइन। अनि यस्ता अनि रहस्य कुराहरू अनि यहाँ आशिषको कुराहरू, वरदानको कुराहरू, आज परमेश्वरसँग अनि यो हातहरू उठाएर प्रार्थना गर्ने कुराहरू है। हुन त यी दिनमा हामीले त्यसरी प्रार्थना गर्दैनौँ, पहिलाको समयमा यसरी हातहरू उठाउँदथे। अनि हामीले कतिवटा युद्धहरू लड्नको लागि होइन, अनि या अर्थात् त्यो सबै कुराहरूलाई जित्नको लागि आज हामीले आफूलाई समर्पण पनि गर्नुपर्दछ होइन। अब हामीले मोसाको जीवनबाट हामीले रफिदिममा हामीले त्यो अमालेकीहरूसँग जो लडाइँ भइरहेको थियो इजरायलीहरूको, अनि त्यतिखेर मोसाले चाहिँ के गरेका थिए, दुईटा हात चाहिँ माथि उठाएका थिए। जब मोसाले हात उठाउँदथे तब इजरायलीहरू जित्दै जान्थ्यो। जब मोसाले हात तल झार्थ्यो अनि तब इजरायलीहरू चाहिँ हार्दै हार्दै जान्थे है। त्यसै कारणले गर्दा ढुङ्गा ल्याइएको छ मोसालाई बस्नको लागि। हारुन र हुरले अनि दुईपट्टिबाट अनि त्यो हात थामिदिएको कुरा हामी देख्छौँ है। यस कारणले गर्दा आज हामी कतिवटा कुराहरूमा हामी चाहिँ हामीले आफूलाई सरेन्डर गर्नुपर्छ है। हामी कहिले पनि हाम्रो हातहरूलाई एकदम मुक्का अरूलाई मुक्का हान्नुको लागि हामी अगाडि बढ्नु हुँदैन। हामी राइटमा फाइट गर्ने व्यक्ति हामी बन्नु हुँदैन है। हामीले चाहिँ जहिले पनि प्रभुको हातमा आफूलाई समर्पण गर्नुपर्छ। प्रभु म केही पनि होइन होइन, म त एउटा दुर्बल व्यक्ति हुँ, तपाईँ परमेश्वरले नै सबै कुरा गर्नुहोस् होइन। प्रभुको हातमा हामीले सुम्पिनुपर्छ, आफूलाई सरेन्डर गर्नुपर्छ, प्रभुको हातमा दिनुपर्छ है। अनि कतिवटा हाम्रो जीवनमा परीक्षाहरू आउँछ है, कति प्रकारको अब राम्रो गर्दा गर्दै पनि आज त्यस्तो कति शत्रुले हाम्रो जीवनमा चढाउ उतराउ हाम्रो जीवनमा शत्रुले ल्याउँछ है, परीक्षाहरू ल्याउँछ, विघ्न बाधाहरू ल्याउँछ, कति भनाइहरू ल्याउँछ है। अनि हाम्रो कति मित्रहरू पनि दुश्मनी भइदिन्छ होइन। अब आफ्नै घर परिवारबाट पनि अनि बाहिरबाट पनि मण्डलीबाट पनि कति कुराहरू हाम्रो जीवनमा आउँछ। र त्यतिखेर हामीले प्रभु कहाँ आफूलाई समर्पण गर्नुपर्छ, हाम्रो हातहरू उठाउनुपर्छ। प्रभु म केही पनि होइन, तपाईँले सब कुरा देख्नुभएको छ, तपाईँ साँचो न्यायकर्ता हुनुहुन्छ अनि भनिकन हामीले उहाँलाई आफ्नो हात समर्पण गर्नुपर्छ। यस कारणले गर्दा यसरी हामीले हाम्रो हातहरूलाई चाहिँ के गर्नुपर्छ, पवित्र राख्नुपर्छ। यदि तपाईँ र म परमेश्वरको पर्वतमा उक्लनुभयो भने आज हाम्रो हातहरू चाहिँ के हुनुपर्छ, पवित्र हुनुपर्छ, शुद्ध हुनुपर्छ है। हामी कोहीसँग लडाइँ झगडा गरेको हुनु हुँदैन है। हामीले आफूलाई सरेन्डर गरेको हुनुपर्छ, प्रभुको हातमा समर्पण गरेको हुनुपर्छ, प्रभुमाथि हामीले निर्भर भएको, प्रभुमाथि भरोसा राखेको। अनि हाम्रो ज्ञानमा हामी अघि भनिहालेँ मैले होइन, मोसाले कसरी अनि आफ्नो एकदम जवान उमेरमा थियो, बल थियो, बुद्धि थियो एकदमै है, तागत पनि थियो मोसाले। अब मैले नै हो इजरायलीहरूलाई छुटकारा दिने भनेर बिचरा त्यो मस्री त्यो एउटा के अरे हिब्रू आफ्नो जाति भाइहरू लडिरहेको थियो, त्यो मसीले आफ्नो भाइहरूलाई कुटिरहेको थियो हिब्रूहरूलाई। मोसाले यसो हेरे, त्यसपछि एकै गुस्सामा होइन प्राण फुत्काइदियो है। अनि बलले बुद्धिले त्यो कुरा चाहिँ हुँदो रहेछ नि त होइन। त्यस कारणले एकै गुस्सामा उनलाई के अरे मस्री कति ठुल्ठुलो हुन्छ, ज्याङ्गो हुन्छ होइन, अनि बल पनि एकदम बल हुन्छ, तागत हुन्छ मस्री है। तर पनि एकै गुस्सामा मस्रीलाई के गरे, सुताइदिए अनि बालुवामा पो उनले पुरिराखे। हेर्नुहोस् त। यस कारणले गर्दा आज हामीले यस्तो प्रकारले हाम्रो बलले बुद्धिले केही गर्न सक्दैनौँ। त्यसै कारणले गर्दा हामीले हाम्रो हातहरू चाहिँ जहिले पनि शुद्ध राख्नुपर्छ है, पवित्र राख्नुपर्छ भन्ने कुरा चाहिँ प्रभुको वचनले सिकाउँदछ। अनि यो पर्वतमा उक्लिनको लागि हाम्रो हातहरू चाहिँ के हुनुपर्छ, अनि सफा हुनुपर्छ भनिकन प्रभुको वचनले यो कुरा चाहिँ बताउँदछ, पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ जसको हृदय शुद्ध छ है। आज मान्छेको हृदय त्यति छली हुन्छ है। अनि यर्मियाको किताब अनि 17:9 भन्छ, कसले जान्नु सक्छ र मान्छेको हृदय है, मान्छेको हृदय त पुरै छलले भरिएको हुन्छ भनिकन यहाँ यो कुरा चाहिँ बताएको छ। यर्मियाको किताब 17 अध्यायको 9 पद।
हृदय त सबै कुराभन्दा बढी छली हुन्छ र त्यो असाध्य दुष्ट हुन्छ, कसले त्यो जान्न सक्छ र?
हेर्नुहोस् त, यहाँ मान्छेको हृदय चाहिँ कति छली हुन्छ है, अनि छलले भरिएको, अनि कपटले भरिएको होइन, एकदमै दुष्टताले भरिएको है मान्छेको हृदय हुन्छ। मान्छेले अब राम्रै अनुहार त एकदम राम्रो छ नि बिचरा, यति सुन्दर छ मान्छे हेर्दाखेरि त है, यसो हेर्दा त सोझो पनि देखिन्छ है, तर बिचरा उसको हृदय चाहिँ कति टेढा हुन्छ, कति जेलिएको हुन्छ होइन। त्यसै कारणले गर्दा बाहिरी कुरालाई हेर्दा, यसै कारण त प्रभुको वचनमा अनि प्रभुले जब दाउदलाई सामुएललाई दाउदलाई अभिषेक गर्न पठाउनुहुन्छ यिशैको घरमा, तब प्रभुले के भन्नुहुन्छ कि दाउदका दाजुहरू चाहिँ एकदम हेर्दा पनि एकदम लायकका थिए है, एकदम बलिया अनि सिपाहीहरू त थिए उनीहरू होइन, एकदमै योद्धा गर्नमा पनि एकदम सिपालुहरू थिए। अनि यसै प्रकारले जब प्रभुले परमेश्वरले सामुएललाई पठाउनुहुन्छ अनि यसैको घरमा अनि जेठोदेखि लिएर अनि सबै भाइ त्यहाँ अगाडि खडा हुन्छ है। अनि जब जेठोलाई बोलाइन्छ, जेठो आउँछ, अरे यही होला परमेश्वरले राजा अभिषेक गरेको व्यक्ति त यही हुनुपर्छ है, हेर्दा पनि हट्टाकट्टा छ, बलियो छ है, ठुलो दारको छ, एकदम एकदम शासन गर्ने जस्तो छ। अनि मान्छेको दृष्टिले हेर्दा त त्यस्तो देखे होइन। त परमेश्वरले भन्नुभयो यो होइन भन्नुभयो होइन। दोस्रोलाई बोलायो अनि त्यो पनि होइन, तेस्रोलाई बोलायो अनि त्यो पनि होइन होइन। यस कारणले गर्दा यो कति पहिलो सामुएलको किताब होइन, पहिलो सामुएलको किताबमा हुनुहोस् त, कति अध्यायमा, 16 अध्यायमा हो कि भाइ? पहिलो सामुएल पहिलो सामुएलको किताब अनि 16 अध्यायको अनि 7 पददेखि पढ्नुहोस् त।
तर परमप्रभुले शमूएललाई भन्नुभयो, उसको अनुहार वा उसको कदको उचाइ नहेर, किनकि मैले उसलाई इन्कार गरेको छु। किनभने परमप्रभुले मानिसले हेरे चाहिँ हेर्नुहुन्न, किनकि मानिसले बाहिरी रूप हेर्छ, तर परमप्रभुले हृदयलाई हेर्नुहुन्छ। तब यिशैले अबीनादाबलाई बोलाए र उसलाई शमूएलको अघिल्तिरबाट भएर जान लगाए। अनि उनले भने, प्रभुले यसलाई पनि चुन्नु भएको छैन। तब यिशैले शम्मालाई त्यहाँबाट भएर जान लगाए अनि उनले भने, प्रभुले यसलाई पनि चुन्नु भएको छैन। अनि यिशैले आफ्ना सबैजना छोराहरूलाई शमूएलको अघिल्तिरबाट भएर जान लगाए। र शमूएलले यिशैलाई भने, परमप्रभुले यिनीहरूलाई चुन्नु भएको छैन।
है, यहाँ हामीले पढेर गएको थियौँ है एकछिन।
तब
अनि यहाँ परमेश्वरले चाहिँ के गर्नुहुन्न रे, अनि परमेश्वरले भन्नुभएको छ उसको अनुहार नहेर भनिकन भन्नुभएको छ है। अनि उसको कदको उचाइहरू पनि नहेर भनिकन भन्नुभएको छ है। अनि उसलाई सब इन्कार प्रभुले गर्नुभयो है, किनभने सायद उनीहरूको हृदय चाहिँ है देख्दाखेरि, मान्छे देख्दाखेरि यति सुन्दर थियो होला है, यति राम्रो राम्रो लायकका थिए उनीहरू है। अनि सिपाहीहरू पनि थिए त्यतिखेर, साउलको सिपाहीहरूमा भर्ना भएका व्यक्तिहरू पनि थिए तिनीहरू, यति सबै अनि लडाइँ गर्न पनि उनीहरू जानेका व्यक्तिहरू थिए होइन। तर बाहिरी हेर्दा त उनीहरू यति राम्रो थियो, सुन्दर थियो, तर उनीहरूको भित्री हृदय चाहिँ कस्तो कस्तो परमेश्वरलाई थाहा छ नि त होइन। हामी सबको हृदय प्रभुले जान्नुहुन्छ, हामी सबैको हृदयलाई प्रभुले जाँच्नुहुन्छ है। मान्छेको हृदय के कस्तो छ भन्ने कुरा मान्छेले बाहिरी रूप हेरेर अनि धेरै कुराहरू आज संसारमा गर्छन्, पक्षपात गर्छन् बाहिरी रूप हेरेर। अनि यसले यस्तो गर्नुपर्छ, यो चाहिँ हुनुपर्छ भनिकन मान्छेको सोचाइ हुन्छ, विचार हुन्छ। तर प्रिय, परमेश्वरको विचार, परमेश्वरको इच्छा चाहिँ स्वर्ग र पृथ्वीको फरक छ। आकाश र पृथ्वी जति दूर फरक छ, टाढामा छ, त्यति नै मान्छेको विचार र परमेश्वरको विचार पनि फरक हुन्छ है। यस कारणले गर्दा परमेश्वरले तिनीहरूको उचाइ नहेर भन्नुभयो, तिनीहरूको कदहरू पनि नहेर भन्नुभयो, तिनीहरूको हिष्टपुष्ट भएको तिनीहरूलाई पनि नहेर भन्नुभयो है। किनभने तिनीहरूको हृदयको कुरा परमेश्वरले जान्नुहुन्थ्यो है। हुनसक्छ उनीहरूको हृदय चाहिँ ठिक थिएन है, सायद उनीहरू डरपोक पो थिए कि होइन। हजुर, डरपोक नै हुनुपर्छ है। यहाँ गोलियत जब यो 17 अध्यायमा हामीले हेऱ्यौँ भने जब एउटा के अरे पलेस्ती गोलियतले जब त्यो इजरायली सेनालाई एकदमै हकार्छ है, अनि एकदमै ललकार गर्छ उसले, तिमीहरू एक एकजना आऊ मसँग भनिकन एकदम पुरा सेनाहरूलाई थर्काइरहेको छ एउटा व्यक्तिले है। तब तिनीहरू एकदमै के छ, डराइरहेछ एकदम। जब गोलियत त्यहाँबाट निक्लिन्थ्यो है, तब सबै इजरायली सेनाहरू त भागाभाग हुन्थ्यो उनीहरू है। अनि यस्तो प्रकारको एउटा डरपोक हृदय पनि थिए होइन, यिनीहरू डरपोक थिए। अनि यस्ताहरूले चाहिँ कसरी युद्ध गर्न सक्छ, कसरी अनि राजकाज चलाउन सक्छ होइन। त्यस कारणले गर्दा उनीहरूको हृदय छलले भरिएको थियो, रिसले भरिएको थियो, डाहले भरिएको थियो। भरे यहाँ दाजुहरूलाई भेट्न भनेर यसैले दाउदलाई पठाएको है, भुटेको अन्नहरू लिएर अनि लडाइँको मैदानमा के कसो छ हालखबर बुझेर आऊ भनेर पठाइरहेको छ। अनि त्यो पलिस्तीले त इजरायलहरूलाई धम्काइरहेछ, अरे यो को हो है, यो बेखाप्ने, यो किन धम्काइरहेछ भनिकन उसले यस्तो कुरा सोध्छ अनि सुन्छ यताउता अनि बुझ्छ। अनि उसको दाजुहरूले त रिस गर्छ, तर त्यो बाख्राहरू कसलाई छोडेर आएछ, भेडा बाख्राहरू भनिकन रिस गर्छ, डाह गर्छ है। अनि यस प्रकारले हेर्नुहोस् त, आज मान्छे राम्रो भएर के गर्नु है। आज हामी पनि कति हामी मान्छेको सामने त एकदम राम्रो देखा पर्छौँ है, एकदम सोझो है, एकदम नपताउँदो, तर हाम्रो हृदय चाहिँ कस्तो छ होइन, हाम्रो हृदय प्रभुले जान्नुहुन्छ होइन। यस कारणले गर्दा प्रिय, आज हाम्रो हृदय चाहिँ शुद्ध हुनुपर्छ होइन। यदि तपाईँ र म परमेश्वरको पर्वतमा उक्लनु हो भने तपाईँ र मेरो हृदय चाहिँ शुद्ध हुनुपर्छ। जुन हृदयमा परमेश्वर बास गर्न चाहनुहुन्छ, जो हृदय चाहिँ परमेश्वरको निम्ति के हुनुपर्छ, खोलिएको हुनुपर्छ। जुन हृदय परमेश्वरको मन्दिर आज हामी बनिनुपर्छ होइन। परमेश्वर सधैँभरि तपाईँ र मसँग अनि बस्न चाहनुहुन्छ, तपाईँ र मसँग सङ्गति गर्न चाहनुहुन्छ है। अनि तपाईँ र मसँग बातचित गर्न चाहनुहुन्छ। अनि प्रभु जहिले पनि हाम्रो नजिकमा रहेर है, प्रभु तपाईँ र मसँग सधैँ नजिकमा रहन चाहनुहुन्छ है। यसै कारणले गर्दा आज तपाईँ र मेरो हृदय चाहिँ कस्तो छ है, आज हामीले आफैले जान्नुपर्छ। यसकारण मान्छेको हृदय चाहिँ एकदमै छली छ भनिकन यर्मियाको किताबले यहाँ स्पष्टसँग यो कुरा चाहिँ बताइदिएको छ होइन। यति साह्रो भन्दछ, हृदय त सबै कुराहरूभन्दा बढी छली हुन्छ र त्यो असाध्यै दुष्ट हुन्छ, कसले त्यो जान्न सक्छ र भनिकन होइन। मान्छेको हृदय यति साह्रो दुष्टताले भरिएको हुन्छ है, अनि बेइमान कुरापनाले भरिएको हुन्छ होइन, अनि नराम्रो विचारहरूले भरिएको हुन्छ, नराम्रो गन्दगी कुराहरूले भरिएको हुन्छ होइन। मर्कुस किताब अनि 7 अध्यायको अनि 21-22 चाहिँ यस्ता घिनलाग्दो कुराले मान्छेको हृदय चाहिँ भरिएको हुन्छ है। यो कुरा चाहिँ मर्कुस किताब अनि 7 अध्यायको 21-22 हामीले पढ्छौँ। यहाँ भन्छ, किनभने भित्रबाट नै अर्थात् मानिसको हृदयबाट नै खराब विचार, परस्त्री गमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कँदछन्। आज यी सब कुराहरू चाहिँ मान्छेको हृदयमा चाहिँ के गर्छ, बास गर्दछन्। यस्ता घिनलाग्दो कुराले मान्छेको हृदय भरिएको छ है। यस कारणले गर्दा मान्छेले चाहिँ पाप गर्नको लागि टाढा जानु पर्दैन है। अहिले यो वर्तमान समयमा त झन् मान्छे चाहिँ पाप गर्नको लागि टाढा जानु पर्दैन, एकदमै हातमा मोबाइल छ है। आज कसको घर बिगार्ने हो, कसको घर उजाड गर्ने हो है, जसले अर्काको घर उजाड्ने काम गर्छ नि आफ्नो घर पनि उजाडिन्छ। यो आज हामी चाहिँ डराउनु पर्छ है। हाम्रो यहाँ एकजना साथी थियो, अनि मैले उसलाई सधैँ भन्थेँ, साथी तिमीले चाहिँ अर्का घर उजाड्दै गर्छौ, तिम्रो घर पनि उजाडिन्छ है। यो चाहिँ राम्रो कुरो होइन, होइन? कतिको बानी हुन्छ नि है, आफ्नो परिवारहरूसँग बोल्नै बोल्दैन, अर्काको परिवारसँग दिन रात बोलेको बोले के कुरा आउँछ, के के बोलेको है। आज फोनमा धेरै भाइ बहिनीहरू आज हामी पनि होसियार हुनुपर्छ। हामी कोहीसँग बोल्दैछौँ, कोही दाजुभाइहरूसँग, दिदीबहिनीहरू, कोही दिदीबहिनीहरू अनि दाजुभाइसँग बोल्दै हुनुहुन्छ, एकदम होसियार। प्रभुको वचनले यो कुरा अनुमति दिँदैन है। हामीले आफ्नो पतिको अधीनतामा हामी रहनुपर्छ, पत्नीलाई हामीले माया गर्नुपर्छ, पत्नीको अधीनतामा पनि हामीले परमेश्वरको अधीनमा हामी रहनुपर्छ है। हाम्रो जीवनको साथी हो। प्रभुको वचनले हितोपदेशको किताबमा यो भन्छ, तिम्रो पत्नीसँग तिमी चाहिँ आनन्दित हो भनिकन भन्छ, तिमी खुसी, तिमी आनन्द मनाऊ भनिकन भन्दछ हितोपदेशको किताबमा यो कुरा चाहिँ है। हितोपदेशको किताब हितोपदेश 5 अध्याय अनि यहाँ भन्दछ 16 पद, 17 पद, 18 पद यहाँ बताउँछ कि के तिम्रा धाराहरू यताउति पोखिउन् र अनि पानीका खोलाहरू सडकहरूमा बगुन्, अनि ती तिम्रो लागि मात्रै होउन् र तिमीसँग पराईहरूले नपाउन् भनिकन बताइएको छ। अनि तिम्रो धारा आशिषित होस् अनि आफ्नो जवानीका पत्नीसँग आनन्दित हौ भनिकन बताइएको छ है। हामी जवानीका पत्नी है, परमेश्वरले दिनुभएको पत्नी हो। अनि त्यसकारण पत्नी पाउनेले सब कुरा पाउँछ भनिकन प्रभुको वचनले पनि भन्दछ है। आज तपाईँ र म आज कस्तो जीवन बिताइरहेका छौँ? के हामी अर्काको पत्नीसँग दिनरात फोन गरिरहेका छौँ टाइम पास, कि प्रभुको वचनमा हामी टाइम पास गर्दैछौँ है? एकदम होसियार हुनुपर्छ। आज कति यो संसार बिग्रिएको छ है, यो संसार भ्रष्ट छ संसार है। आज संसारले जे गरे पनि हुन्छ, तर आज हामी विश्वासीहरूलाई त्यो कुरा सुहाउँदैन है। हामी विश्वासीहरू आज हुनसक्छ हाम्रो बिचमा पनि यस्तो कुराहरू छ भने हामीले यो कुरालाई हटाउनुपर्छ है। किनभने प्रभुको वचनले भन्दछ, तिमीले पराई स्त्रीहरूलाई अनि उसको विषयमा सोच्नु पनि के हो, पाप हो भनिकन भन्दछ है। मत्तीको किताब 5 अध्यायको 28 पदमा होला सायद है। मत्तीको किताब 5 अध्याय 28 पद, तर म तिमीहरूलाई भन्दछु, जसुकैले कुनै स्त्रीलाई खराब इच्छाले हेर्छ त्यसले अघि नै आफ्नो हृदयमा त्यससित व्यभिचार गरिसकेको हुन्छ भनिकन बतायो होइन। कसैले अनि एउटा कुइच्छाले आज तपाईँले कोही स्त्रीहरूलाई हेर्दै हुनुहुन्छ भाइहरू है, आज प्रभुको वचनले हामीलाई अनुमति दिँदैन है। अनि भन्दछ यहाँ, कसैले कुइच्छाले हेर्छ भने त्यसले अघि नै त्यसको हृदयले त्योसँग व्यभिचार गरिसकेको हुन्छ, पाप गरिसकेको हुन्छ। यस कारणले गर्दा आज कोही दिदीबहिनी हुनुहुन्छ, अर्काको श्रीमानसँग बात गर्दै हुनुहुन्छ है, टाइम पास। आज संसारको मान्छेलाई पो टाइम पास चाहिन्छ, हामी त प्रभुको छोराछोरी हो नि। प्रभुका लोकहरूको सङ्गति प्रभुसँग हुनुपर्छ, प्रभुका जनहरूसँग हुनुपर्छ। अनि हामी प्रभुको जनहरूसँग असल कुराहरू सिक्नको निम्ति है सङ्गतिमा लागिरहनु, प्रभुको वचन पढ्नु, प्रार्थना गर्नु, यो समय प्रभुले हामीलाई दिनुभएको छ है। हामीले यसरी प्रार्थना गर्दै हामी जुन जुन ठाउँमा छौँ हामी आफूलाई तयार हुँदै बस्नुपर्छ कि आज हामीले यस्तो प्रकारको एउटा जीवन, एउटा भ्रष्ट जीवन हामीले जिउनु हुँदैन है। परमेश्वरलाई सब कुरा थाहा छ है। हामीले कसैलाई छेक्नु कसैको मान्छेलाई हामीले लुकाउन सक्छौँ, छिपाउन सक्छौँ, प्रभुको दासहरूले देख्दैन है, हामीले देख्दैनौँ है। तपाईँको श्रीमान यहाँ हुनसक्छ, कति दिदीबहिनी यहाँ हुनुहुन्छ, तपाईँको श्रीमान आफ्नो देशमा हुनुहुन्छ है, कतिको श्रीमती आफ्नो देशमा छ, छोराछोरी नानीहरू आफ्नो देशमा छ, कसैले देख्दैन यहाँ। तर यो कुरा याद गर्नुहोस्, परमेश्वरले चाहिँ हमेसा हेरिराख्नुहुन्छ है। परमेश्वरले त्यो कुरा देख्नुहुन्छ। अनि यस कारणले गर्दा मालाकीको किताबमा यो कुरा बताइएको छ 3 अध्यायको 16 पदमा कि तिमी दुईजनाले बातचित गरे भनिकन भन्नुहुन्छ। अनि परमेश्वरले चाहिँ के गर्नुभयो, त्यो रेकर्ड गर्नुभयो भनिकन बताइएको छ। मालाकीको किताब 3 अध्यायको 16 पदमा होला।
अब परमेश्वरका मान्नेहरूले एक अर्कासँग कुरा गरे। अनि परमप्रभुले ध्यान दिएर सुन्नुभयो। अनि परमप्रभुको डर मान्नेहरू र उहाँको नामको वास्ता गर्नेहरूका निम्ति उहाँको सामु एउटा सम्झनाको पुस्तक लेखियो।
है, यसै कारणले गर्दा यहाँ के भन्दछ भने परमेश्वरको डर मान्नेहरूले एक अर्कासँग कुरा गरे भनिकन भन्दैछ है। अनि परमप्रभुले ध्यान दिएर सुन्नुभयो है। परमेश्वरले सुन्नुहुन्छ है। परमेश्वर हाम्रो साथ साथमा हुनुहुन्छ है। परमेश्वरलाई हामीले छल गर्न सक्दैनौँ, ढाँट्न सक्दैनौँ, परमेश्वरसँग हामी लुक्न सक्दैनौँ है। आज हामी विश्वासीहरूसँग लुक्न सक्छौँ, बाबुआमासँग लुक्न सक्छौँ, हाम्रो साथीभाइहरूसँग लुक्न सक्छौँ, हाम्रो जिम्मेवार दाजुहरूसँग अनि भाइहरूसँग हामी लुक्न सक्छौँ, तर परमेश्वरसँग लुक्न सक्दैन है। परमेश्वरले तपाईँ र मेरो विचारलाई जान्नुहुन्छ, तपाईँ र मेरो हृदय कस्तो छ है। यस कारणले गर्दा यहाँ भन्दछ परमेश्वरले ध्यानसँग सुन्नुभयो भनिकन छ। अनि परमप्रभुको डर मान्नेहरू र उहाँको नामको वास्ता गर्नेहरूका निम्ति उहाँको सामु एउटा सम्झनाको पुस्तकमा लेखियो भनिकन बताएको छ है। सबै कुरा प्रभुले लेखिराख्नुहुन्छ। तपाईँले कुन दिनमा कुन तारिकमा कस्तो कुरा गर्नुभएको थियो, कोसँग कुरा गर्नुभएको थियो है, तपाईँले के के कुरा गर्नुभएको थियो है, तपाईँको कुराहरू सबै लेखेर राखिन्छ। अनि त्यो सबै कुराको फेरि एक दिन सबै के हुन्छ, अनि परमेश्वरको न्यायासनको सामने त्यो सबै कुराहरूको हिसाब पनि परमेश्वरले लिनुहुन्छ। यहाँ भन्दछ प्रकाशको किताब अनि 20 अध्याय, अनि यहाँ भन्दछ पुस्तकहरू खोलिए भनिकन बताइएको छ है। 12 पदमा होला, 12 पद। अनि मैले दुवै साना र ठुला मरेकाहरूलाई परमेश्वरको सामु उभिएको देखेँ, अनि पुस्तकहरू खोलिए, अनि अर्को पुस्तक खोलियो जो जीवनको पुस्तक हो भनिकन बताएको छ। अनि ती पुस्तकहरूमा लेखिएका कुराहरू मरेकाहरूको न्याय तिनीहरूका काम अनुसार गरियो भनिकन भन्छ। पुस्तकहरू खोलिए भन्छ है। पुस्तकहरू तपाईँ र मेरो जीवनको पुस्तकहरू छ है। तपाईँ र मैले जन्मेदेखि मृत्युसम्म तपाईँ र म मेरो व्यवहारिक पुस्तकहरू प्रभुले राख्नु भएको छ है। अनि यसै कारणले गर्दा त्यहाँ अर्को पुस्तक छ, जीवनको पुस्तक हुने छ है। आज तपाईँ र मेरो कामहरू कस्तो छ त्यो सबै प्रभुले के गर्नुहुन्छ, न्याय गर्नुहुन्छ। यस कारणले गर्दा तपाईँ र म चाहिँ होसियार हुनुपर्छ है। आजकलको जमानामा अनि यो मोबाइलले है पाप गर्न धेरै टाढा जानु पर्दैन। मोबाइल हाम्रो हातमा छ। आज हामी प्रभुको छोराछोरीहरू हौँ। आज मोबाइलमा हामीले के के गरिरहेका छौँ सबै कुराहरू एक दिन सब पर्दाफास हुन्छ है। अनि आज हामीले सुनिरहेका थियौँ हाम्रो है मण्डलीमा नेपालमा है कति बुहारीहरूले त मजाले टिकटक बनाउँदो रहेछ है। आज परमेश्वरको छोराछोरीलाई सुहाउँछ त्यो कुरा है। संसारको गीतमा चाहिँ एकदम टिकटक बनाएर है नाचेर डान्स गरेर है दुःख पोखेर कस्तो हुन्छ होइन। आज यस्तो कुराहरू चाहिँ प्रभुको छोरीहरूले त्यस्तो कुरा सुहाउँदैन है। नाम हामी लिन सक्दैनौँ र त्यस्तो कुरा चाहिँ गर्नु हुँदैन हामी प्रभुको छोराछोरीहरूले है। हामी एकदम प्रभुको डर राख्नुपर्छ। हाम्रो हृदय के हुनुपर्छ, शुद्ध हुनुपर्छ। परमेश्वरको सामने पनि मान्छेको सामने पनि हाम्रो हृदय के हुनुपर्छ, शुद्ध हुनुपर्छ। भने परमेश्वरको सामने खडा हुनको लागि हाम्रो हृदय चाहिँ के हुनुपर्छ, शुद्ध हुनुपर्छ। अनि तेस्रो कुरा यहाँ मन, आफ्नो मन व्यर्थको कुरातिर लगाएको छैन भनिकन भन्छ। हाम्रो मन है, हाम्रो मन त कस्तो हो, खोलाको पानी जस्तो है, जता ढल्कायो त्यतै ढल्किन्छ होइन। आज यसै कारणले गर्दा आज हामी मनको शत्रु पनि थियौँ परमेश्वरको दृष्टिमा होइन। हाम्रो मनमा कस्तो भयङ्कर कुराहरू है प्रभुको वचनमा लेखिएको छ है। हाम्रो मनहरू चाहिँ अशुद्ध थिए। यस कारणले गर्दा यहाँ एफिसीको किताबमा पनि यो कुरा बताइएको छ है। अनि रोमीको किताबमा पनि हामी एक अध्यायमा पाउँछौँ। अनि यहाँ भन्छ रोमी 1 अध्यायको 28 पदमा, अनि जसरी तिनीहरू आफ्नो ज्ञानमा परमेश्वरलाई राख्न चाहेनन्, यसरी नै नसुहाउँदा कामहरू गरून् भनेर परमेश्वरले तिनीहरूको भ्रष्ट भएको मनको वशमा सुम्पिदिनु भयो भनिकन भन्छ, होइन? अनि सबै प्रकारको अधर्म, व्यभिचार, दुष्टता, लोभ अनि शत्रुभावले भरिएकाहरू, डाहा, हत्या अनि झगडा, छल, दुष्टता विचारले भरपुर, कान फुक्नेहरू, निन्दा गर्नेहरू, परमेश्वरलाई घृणा गर्नेहरू, अनादर गर्नेहरू, घमण्डीहरू, सेखीबाजहरू, खराब खराब कुराहरू जन्माउनेहरू अनि बाबुआमाको आज्ञा नमान्नेहरू, समझ नभएकाहरू, करार भङ्ग गर्नेहरू, स्वाभाविक माया नभएकाहरू, मेल गर्न नचाहनेहरू अनि दया नभएकाहरू, यस्ता यस्ता काम गर्नेहरू मृत्युदण्ड पाउने लायकका हुन्छन् भन्ने परमेश्वरको न्याय जानी जानी पनि तिनीहरूले ती कामहरू नै गर्दछन्। अनि त्यो मात्र होइन, तर यस्ता काम गर्नेहरूसँग तिनीहरू खुसी पनि हुन्छन् भनिकन बताइएको छ है। एउटा भ्रष्ट भएको मन, हेर्नुहोस् त, आज कति कुराले भ्रष्ट भएको छ। अर्काको काने खुसी गर्नु, अर्काको निन्दा गर्नु, अरूको विरोध गर्नु, अनि मण्डलीमा प्रभुको दासहरूको विरोध गर्नु, परमेश्वरको जनहरूको विरोध गर्नु, होइन? अनि फल्ना यस्तो उस्तो भन्नु, अर्काको सेवामा अनि टेवा दिनु जग्गामा है हामीले सेवालाई अनि के गरिरहेका हुन्छौँ, अनि एकदमै त्यो अरूको सेवामा बाधा पुर्याइरहेका हुन्छौँ है। आज कति कुराहरू छ है, यस्तो एउटा भ्रष्ट भएको मनको वंशमा अधीनमा आज परमेश्वरले सुम्पिदिनु भयो भनिकन यहाँ यो कुरा बताइएको छ है। आज यस्तो धेरै कुराहरू छ यहाँ है। आज पुरुषसँग पुरुषको सम्बन्ध रे, स्त्रीसँग स्त्रीको सम्बन्ध, यस्तो कामुकताले जलेको कुराहरू, भ्रष्ट चाल चल्नेहरू, यस्ता कुराहरूको यो मन भएको कारणले गर्दा, यस्ता दुष्ट मन, यस्ता खराबी मन भएको कारणले गर्दा आज यस्तो मनहरू चाहिँ के भएको छ, यस्तोको अधीनमा परमेश्वरले सुम्पिदिनु भयो है। अनि तिनीहरू चाहिँ बिरानो परमेश्वरदेखि भएर गएका छन्। यस कारणले गर्दा यहाँ एफिसीको किताबमा पनि यो कुरा चाहिँ बताइएको छ है। त प्रिय हो, आज तपाईँ र मेरो मन चाहिँ कस्तो छ है? यहाँ परमेश्वरको वचन छ, व्यर्थको कुराहरूतिर मन लगाएको छैन भनिकन छ। हाम्रो मन के यस्तै कुराहरूमा लागिरहेछ, भ्रष्ट कुराहरूमा अनि व्यर्थको कुराहरूमा, कि परमेश्वरको कुराहरूप्रति हाम्रो मन छ, परमेश्वरतिर हाम्रो मन छ है? आज तपाईँ र मैले यस दिनमा जाँच्नुपर्छ आफूलाई है, हाम्रो मन कस्तो छ है। किनभने हाम्रो मन परमेश्वरमा शुद्ध हुनुपर्छ, पवित्र हुनुपर्छ। हाम्रो मन आज परमेश्वरलाई, हे मनमा हामीले परमेश्वरलाई स्थान दिनुपर्छ होइन। यस कारणले गर्दा आज यस्ता कुराहरूले आज हाम्रो मनलाई चाहिँ के गर्दछ, भ्रष्ट पार्दछ एकदमै है। यस कारणले गर्दा तपाईँ र म चाहिँ त्यो आज हामीले आफूलाई जाँच्नुपर्छ है। यस कारण मन चाहिँ एकदमै मान्छेको मन चाहिँ जान्नै सक्दैन है। मान्छेको मन पनि एकदमै भ्रष्ट भएको कुरा यहाँ एफिसीको किताबमा हामी एउटा पद हेरिहाल्छौँ। एफिसीको किताब अनि 4 अध्यायको 17 पदमा, यसकारण म भन्दछु र प्रभुमा गवाही दिन्छु, तिमीहरू अबदेखि उसो अरू अन्य जातिहरू जस्तो जो आफ्नो मनको व्यर्थतामा चल्दछन्, किनकि तिनीहरूको समझ अँध्यारो भएको छ भनिकन बताइएको छ है। अनि यहाँ मनको व्यर्थतामा चल्छन् है, मनले जता जता लान्छ त्यतै त्यता होइन, मान्छेको मन है। यस कारणले गर्दा आज मनले जस्तो चाहे त्यस्तै कुरा आज गरिरहेको छ संसारमा है मान्छेहरू है। त हामी विश्वासी जनहरू, प्रभुका लोकहरू चाहिँ आफ्नो मनको अनुसार चल्ने होइन, होइन, प्रभुको इच्छा अनुसार चल्नुपर्छ, प्रभुको इच्छा अनुसार हामी हिँड्नुपर्छ है, प्रभुको इच्छा अनुसार हामीले सबै कामहरू गर्नुपर्छ संसारमा बाँचुन्जेलसम्म। तर हाम्रो मनले चाहिँ हामीलाई खराब बाटोतिर डोराउँदछ। अनि यहाँ भन्दछ व्यर्थतामा चल्दछन्, तिनीहरूको समझ पनि अँध्यारो भएको हुन्छ अरे। अनि त्यसपछि तिनीहरूको हृदयको अन्धापन तिनीहरू हुन्छ है। अनि यहाँ तल तिनीहरूको मन चाहिँ लाटिएको हुन्छ अरे है, के हो न के हो है, लाटिएको मन है। यस कारण ठिक र बेठिक छुट्याउन नसक्ने अनि राम्रो र नराम्रो छुट्याउन नसक्ने मन, यस्तो प्रकारको मन हुन्छ। यस कारणले गर्दा प्रभुको वचनमा हामीलाई बताइएको छ है, 23 पदमा भन्दछ, र तिमीहरू मनको आत्मामा नयाँ हुँदै जाओ भनिकन बताएको छ। तपाईँ र म चाहिँ आज मनको आत्मामा नयाँ प्रकारले आज नयाँ भएर आज परमेश्वरको सेवा गर्दै परमेश्वरलाई महिमा दिँदै हामी जानुपर्छ। यस कारणले गर्दा आज परमेश्वरको सामने खडा हुनको लागि हाम्रो मन पनि के हुनुपर्छ, शुद्ध हुनुपर्छ भनिकन यहाँ यो कुरा बताइएको छ। अनि चौथो कुरा, अनि कपट राखेर कसम खान्छ। कपट भन्ने कुरा चाहिँ डरलाग्दो कुरा हो है। आज हामी विश्वासीले जानी जानी गरी गरी हाम्रो भाइले भन्नुहुन्छ है, अनि मान्छेले नजानिकन गरेको चाहिँ पाप हो अरे, विश्वासीले जानी जानी गर्छ त्यो चाहिँ कपट हो है। जुन यो काम गर्नु हुँदैन भन्छ त्यही काम गर्छ भने त्यो चाहिँ कपटै राखेर गरेको हो क्या। अनि प्रभुले फरिसी शास्त्रीहरूलाई पनि भन्नु पनि है, यी कपटीहरू हो भने फरिसीहरू सदुकीहरू है। अनि प्रभुले भन्नुहुन्छ हे कपटीहरू हो, चुना लगाएको के हो तिमीहरू चिहान हो। अनि के के प्रभुले कतिचोटि अनि हकार्नु भएको छ शास्त्री फरिसीहरूलाई कपट राखेको कारणले गर्दा है। घरिघरि उनीहरूले प्रभुलाई परीक्षा गर्थे अनि कति गल्ती पक्राउँ भनेर उनीहरूले प्रभुलाई हेरिरहन्थे है, कुरामा फसाउन पाएर उनलाई प्रभुलाई अनि दोषी ठहराउनको लागि उनीहरूले, तर प्रभुले तिनीहरूको हृदयको विचार जान्नुहुन्थ्यो प्रभुले। यस कारणले गर्दा आज यस्ता कपटी मनहरू हामी राखेका छौँ भने हामी परमेश्वरको सामने खडा हुन सक्दैनौँ, प्रभुमा खडा हुन सक्दैनौँ। आज यस्तो कुराहरू चाहिँ हाम्रो जीवनमा चाहिँ हुनु हुँदैन भन्ने कुरा चाहिँ यहाँ हामीले देख्न सक्छौँ। अनि 6 पदमा हामी एकचोटि हेर्छौँ, अनि जसले यो पुस्ता तिनीहरू हो जसले उहाँको खोजी गर्दछन्, जसले उहाँको चेहराको खोजी खोज्दछन्। आज तपाईँ र मैले प्रभुको चेहराको खोजी गर्नुपर्छ। प्रभुको चेहरामा के छ? अनि स्वस्थ छ है। यो भजन सङ्ग्रह 40 अध्यायमा 42 अध्यायमा यो कुरा बताएको छ होइन। यहाँ भन्छ 5 पदमा, हे मेरो प्राण त किन खिन्न हुन्छस्, किनकि त म भित्र व्याकुल हुन्छस्। परमेश्वरमाथि आशा राख, किनकि उहाँको चेहराको सहायताको खातिर अझै पनि उहाँको स्तुति गर्नेछु। अनि यहाँ प्रभुको चेहरामा चाहिँ के रहेछ? सहायता रहेछ है। सहायता हामीले पाउँछौँ प्रभुको चेहरामा हेर्दा, प्रभुको चेहरामा चेहरा खोज्दा है। अनि हामीले कतिवटा हामीलाई अगुवाईहरू चाहिन्छ, हामीले कति जग्गा जानुपर्छ, के कामहरू गर्नुपर्छ। अनि कुनै पनि काम गर्न जानुभन्दा अगाडि हामीले प्रभुको सहायता चाहनुपर्छ, चाहिन्छ हामीलाई। त्यस कारणले गर्दा हामीले प्रभुको चेहरा जब खोज्छौँ, प्रभुले हामीलाई त्यो सहायताको चेहराले हामीलाई सहायता गर्नुहुन्छ। अनि 8 पदमा पनि यो कुरा बताएको छ। त्यसै प्रकारले यहाँ 11 पदमा, हे मेरो प्राण त किन खिन्न हुन्छस्, किनकि तँभित्र व्याकुल हुन्छस्, परमेश्वरमाथि आशा राख, किनकि म त अझै पनि उहाँको स्तुति गाउनेछु, जो मेरो चेहराको स्वास्थ्य र मेरा परमेश्वर हुनुहुन्छ है। अनि परमेश्वरको चेहरामा चाहिँ के छ अरे? स्वास्थ्य पनि छ है, चङ्गाई छ है। अनि हामी चङ्गाई पाउँछौँ प्रभुको चेहरालाई हेर्दा, किनभने प्रभुले तपाईँलाई मेरो निम्ति कति ठुलो दुःख सहनुभयो। जब हामीलाई दुःख आउँछ, हामीले जब प्रभुलाई सम्झिन्छौँ, अनि जब प्रभुलाई सम्झिँदाखेरि हाम्रो दुःखहरू हामीले भुलि पठाउँछौँ है। के भन्छ नि, एक मुठी बालुवामा पानी हाल्दा है, अनि त्यो के भन्छ, परमेश्वरको दुःखको सामने मान्छेको दुःख त केही पनि होइन है, त्यो बालुवामा पानी हालेको जस्तो हो क्या। अनि जब हामीले हाम्रो जीवनमा दुःख, परिस्थिति, समस्याहरू आउँछ, हामीले प्रभुलाई सम्झिनुपर्छ, प्रभुको चेहरालाई हेर्नुपर्छ है। अनि प्रभुको चेहरालाई जब हामीले हेर्छौँ नि, त्यतिखेर हामीले सन्त्वना पाउँछौँ, स्वास्थ्य पाउँछौँ। अरे मेरो प्रभुले मेरो लागि कति ठुलो दुःख उठाउनु भएको है। प्रभु क्रुसको त्यो दुःख त एकदमै डरानाक दुःख थियो। त्यो आजसम्म संसारमा कुनै पनि व्यक्ति यस प्रकारको दुःखमा, त्यो दुःखलाई, त्यस्तो प्रकारको दुःखलाई सहन सकेको छैन। कसैले पनि त्यो दुःखमा भएर गएको छैन आजसम्म। तर प्रभुले तपाईँहरू मेरो निम्ति त्यो प्रकारको दुःख सहनुभयो। यस कारणले गर्दा प्रभुको दुःखको सामने हाम्रो दुःख केही पनि होइन, प्रभुको रोदनको सामने हाम्रो रोदन केही पनि होइन है। आज त्यो त बालुवामा पानी हाले जस्तै हो है। यस कारणले गर्दा प्रिय, आज यो प्रभुको चेहरामा चाहिँ के छ? स्वास्थ्य छ है, चङ्गाई छ। यस कारणले गर्दा हामीले प्रभुको चेहराको सधैँ खोजी गर्नुपर्छ भनेको रहेको। यस्तो व्यक्तिहरू चाहिँ तब मात्रै परमेश्वरको त्यो सिनै पर्वतमा उक्लिन सक्छन्, परमेश्वरको सामने जान सक्छन् उनीहरू चाहिँ भनिकन यहाँ हामीले हेरेर गए। अनि यस कारणले गर्दा मोशा चाहिँ यस्ता व्यक्ति, यस्ता नम्र व्यक्ति थिए अनि परमेश्वरको चेहराको खोजी गर्ने व्यक्ति थिए। अनि यसै प्रकारले हामीले हेऱ्यौँ, मोसाको हातहरू चाहिँ शुद्ध थियो, मोसाको अनि हृदय चाहिँ शुद्ध थियो, अनि मोसाको मन चाहिँ बरालिएको मन थिएन र चोखो मन आज लिएर उनले प्रभुको सेवा गरेका थिए, प्रभुका जनहरूको सेवा गरेका थिए। अनि यसरी मोसाको जीवनमा छल कपट भन्ने कुरा चाहिँ थिएन। यस कारणले गर्दा परमेश्वरले माथि आऊ भनिकन परमेश्वरले मोसालाई यो कुरा पनि बताउनु भएको छ। यहाँ पनि यो 12 पदमा पनि यो कुरा बताएको छ है। तब परमप्रभुले मोसालाई भन्नुभयो, माथि पहाडमा म कहाँ आऊ र यहीँ बस, अनि म तिमीलाई ढुङ्गाको पाटीहरू र तिमीहरूलाई सिकाउनको निम्ति मैले लेखेको व्यवस्था र आज्ञा दिनेछु भनिकन परमेश्वरले मोसालाई चाहिँ यो कुरा चाहिँ बताउनु भयो है। त्यस कारणले गर्दा यहाँ परमेश्वरले यस्तो प्रकारको अनि प्रभुले एउटा ढुङ्गाको पाटी जो व्यवस्था लेखिकन आफ्नो हातले लेखिकन है त्यो ढुङ्गाको पाटीमा 10 आज्ञा लेखेर परमेश्वरले मोसालाई चाहिँ दिन्छु, तिमीले तिनीहरूलाई के इजरायलहरूलाई सिकाउनु भनिकन परमेश्वरले भन्नुभयो। तिमी यहीँ बस, मसँग बस भनिकन भन्नुभयो। हेर्नुहोस् त, यस्तो व्यक्तिहरू चाहिँ त्यो पर्वतमा उक्लन पाउँछन् अनि परमेश्वरसँग बस्न पनि पाउँछन्। यदि तपाईँ र म पनि आज हामीले यस्तै प्रकारको शुद्ध जीवन बिताएका छौँ भने मात्रै हामी परमेश्वरको आगमन हुँदाखेरि हामी प्रभुसँग उठाइन्छौँ है। परमेश्वरको साथमा हामी बस्ने अधिकार हामीलाई मिल्छ, हामी प्रभुको साथमा बस्न पाउँछौँ। यदि हाम्रो जीवनमा छल कपट छ, हाम्रो हातहरू शुद्ध छैन, हाम्रो हृदय शुद्ध छैन, हाम्रो मन शुद्ध छैन, हामीले कपट हाम्रो मनमा छ, हृदयमा है, हामीले कपट राखिरहेका छौँ। अनि यस्तो प्रकारको जीवन लिएर हामीले प्रभुको सेवा गरेर हामीले केही फाइदा छैन है, केही पनि फाइदा छैन है। अनि तपाईँ र म हरेकले आज परमेश्वरको सामने सबै हाम्रो हिसाबहरू चाहिँ बुझाउनु पर्छ। एक दिन सबै कुरा पुस्तकहरू खोलिन्छ तपाईँ र मेरो। यदि तपाईँ र म यदि दोषी पायो भने यो आज तपाईँले यो संसारमा जति पनि दोहोरो मन है, दुईतिर खुट्टा हालेर तपाईँ स्वर्ग परमेश्वरको राज्यमा जान चाहनुहुन्छ भने आज तपाईँ बाटामा के हुनुहुन्छ? तपाईँ लज्जित हुनुपर्छ, शर्मिन्दा हुनुपर्छ है। अनि एउटा कुरा मलाई याद आयो, किनभने त्यो चाहिँ कस्तो हुन्छ अरे, आगोबाट निक्लेको अगुल्टो जस्तो हुन्छ भनिकन बताएको छ है। कहाँनिर मैले त्यो कुरा बताएको थिएँ, त्यो कुरा बताएको छ भन्दाखेरि पहिलो कोरिन्थीको किताबमा आउनुहोस् त। पहिलो कोरिन्थीमा 3 अध्यायमा यदि कामहरू जलेर गयो सह भयो भने त त्यो चाहिँ आगोबाट निक्लेको अगुल्टो जस्तै बाँच्नेछ भन्छ है। भाइ सहायता गर्नुहोस् है, पहिलो कोरिन्थी 3 अध्यायमा।
15 पद दाजु।
पढिदिनुहोस् भाइ, धन्यवाद।
कसैको काम जली जान्छ भने उसले हानि भोग्नेछ, तर ऊ आफै चाहिँ बाँच्नेछ, तर आगोबाट भएर उम्के जस्तो।
आगो भएर उम्के जस्तो होइन, ऊ चाहिँ बाँच्नेछ है। आगोबाट निस्केको ठुटो कस्तो हुन्छ है, इमेजिन गर्नुहोस् त। तपाईँलाई एकदम दुई चारवटा दाउरो हाल्नुभएको छ आगोमा, चुल्हामा, एउटा अगुल्टो थुतेर राख्नुहोस् त, त्यो राम्रो हुन्छ, त्यो के अरे त्यो अगुल्टो कालो हुन्छ होइन, त्यो आगो मरेर कालो हुन्छ। लाजमा पर्नुपर्छ, शर्मिन्दा हुनुपर्छ है। तपाईँ र मैले यति दिन त सेवा गरेका छौँ मण्डलीमा, भाइहरूको सामने, प्रभुको दासहरूको सामने एकदम सेवा गरिरहेका छौँ है। मेरो अनि एकदम गढी टोप्लीका पनि छौँ, अनि सबै दशौँ भाग पनि दिइरहेका छौँ, सबै कुरा गरिरहेका छौँ है, गवाई पनि दिइरहेका छौँ, वचन पनि दिइरहेका छौँ। तर यो तपाईँ र म एकदमै होसियार हुनुपर्छ, त्यस्तो नहोस् हाम्रो जीवनमा।
हामी शर्ममा पर्न नपरोस् है, त्यो कालो ठुटो जस्तो हामी बस्न नपरोस् है। हो, हाम्रो काम त जलेर जान्छ, तर हामीले गरेको कामहरू सबै जलेर जान्छ, तर हामी बाँचे पनि कस्तो ठुटो जस्तो भएर बाँच्नु त्यो असल हुन्छ, त्यो राम्रो हुन्छ र त्यो खुसीको कुरो हो र है। त्यो लुसिफर त्यस्तै त भयो नि होइन। लुसिफर उसले घमण्ड गर्यो अनि त बिचरा पछारियो, फालियो है। त्यहाँबाट यति सुन्दर भनिकन भन्छ, त्यो त अगुल्टो जस्तो पो भयो भन्छ। हेर्नुहोस् है, यहाँ इजिकलको किताब 28 अध्यायमा आउनुहोस् त। इजिकलको किताब 28 अध्याय।
28 अध्यायको 13, 14 पद, 15 पद।
हजुर पढिदिनुहोस् भाइ।
त परमेश्वरको बगैँचा अदनमा थिइस्, तेरो पहिरन हर प्रकारको बहुमूल्य पत्थरको थियो, लालमणि, पुष्पराज, हिरा, फिरोजा, गोमेद, स्फटिक र सुन थियो। जुन दिन त सृष्टि गरिस् त्यही दिनमा तेरा खैँजडीहरू र तेरा बाँसुरीहरूको कारिगर चाहिँ तमा तयार भयो। त चाहिँ ढाकेर राख्ने अभिषिक्त करूब थिइस्। अनि मैले तँलाई यस्तो ठहराएँ, त परमेश्वरको पवित्र पर्वतमाथि थिइस्, त आगोका पत्थरहरूको बिचमा हिँडडुल गर्थिस्। जबसम्म तमा अधर्म पाइएन तबसम्म त तेरो सृष्टि भएको दिनदेखि आफ्ना चालहरूमा सिद्ध थिइस्।
है, यस कारणले गर्दा यहाँ लुसिफर पनि यस्तो प्रकारको एउटा सुन्दरता थियो, सुन्दर परिपूर्णता उसमा थियो, सबै कुराले भरिएको सजिएको व्यक्ति थियो। तर प्रिय आज यसको घमण्डले गर्दा ऊ चाहिँ एउटा थुतिएर निकालिनु पर्यो है, फ्याँकिनु पर्यो है। एकदम उसको अनुहार यति साह्रो डरलाग्दो भयो है। अनि एकदम मान्छेले देखेर एकदम भन्दछ। यहाँ तल पढिदिनुहोस् भाइ, 19 पद पढिदिनुहोस् त।
जाति जातिका मानिसहरूको बिचमा तँलाई चिन्नेहरू सबैले तँलाई देखेर अवाक हुनेछन्, त डर त्रासहरूको कारण हुनेछस् र त सदा सर्वदाको निम्ति हुने छैनस्।
हेर्नुहोस् त कस्तो भयङ्कर, यति सुन्दर मान्छे है, यति खुबी भएको मान्छे है, यति दानहरू भएको मान्छे, गिफ्टहरू भएको मान्छे, अनि सबै कुरामा ट्यालेन्ट भएको मान्छे है। जब यसले घमण्ड गर्यो है, जब ऊ पतित भयो, घमण्ड गरेको कारणले पापले गर्दा ऊ पतित भयो, अनि ऊ जब फ्याँकियो, यति भन्छ यहाँ 19 पदमा, जाति जातिको मानिसहरूको बिचमा त चिन्नेहरूले तँलाई देखेर अवाक हुनेछन् भनिकन बताएको छ, अनि डर र त्रासको कारण हुनेछ। हेर्नुहोस् त, आज त्यो मान्छे कस्तो भयो होला, कति कालो कुर भयो होला है। अनि भन्दछ एकदम त्यो देख्नेहरूले पनि है डराउँछन्, डराउने पो भयो होइन। यस कारणले गर्दा तपाईँ र म पनि होसियार हुनुपर्छ है। त्यस कारणले गर्दा आज यो प्रभुको वचनले तपाईँ र मलाई यो सल्लाह दिन्छ है। त यस कारणले गर्दा आज तपाईँ र मैले जुन सेवाकाई गरेका छौँ, एकदम यो चाहिँ बडो डरको साथमा, भयको साथमा, अनि नम्रताको साथमा, दीनताको साथमा, प्रभुको डर राखेर यो सेवा तपाईँ र मैले गर्दै जानुपर्दछ है। यो कुराको विषयमा यहाँ प्रभुको वचनले बताइएको छ है। अब यहाँ एउटा परमेश्वरले तल गएर 6, 7, 8 मा एउटा रगतको विषयमा यहाँ एउटा बाचा प्रभुले बाँध्नु भएको छ। जुन रगतको बाचा चाहिँ प्रभु यीशु मसीहलाई यहाँ सङ्केत गर्दछ, बलिदानको कुराहरूको विषयमा बताइएको छ है यहाँ। अनि होम बलिले आज तपाईँ र मैले चाहिँ भेट हुने पालको मुखमा है, अनि यो होम बलि चाहिँ चढाउनु पर्थ्यो। आज सबै इजरायलीहरू जात जनहरूको पालको त्यो मुख्य ढोकामा अनि यो होम बलिहरू चढाइनु पर्थ्यो। अनि मेल मिलापको बलि चाहिँ अनि पनि चढाइन त्यहाँ बताइएको छ। यस कारणले गर्दा यहाँ यो कुरा चाहिँ यहाँ त्यो विषयलाई हामीले हेर्दै जान्छौँ। अनि यस कारण यहाँ परमेश्वरले चाहिँ यो रगत, यो चाहिँ यो प्रभु यीशु मसीहको विषयमा चाहिँ यहाँ यो कुरा बताइएको छ है।
अनि भन्दछ यहाँ 6 पदमा, अनि मोसाले आधा रगत लिएर बाटामा हाले अनि आधा रगत वेदीमाथि छर्किए। अनि उनले बाचाको पुस्तक लिए अनि मानिसहरू पढी सुनाए अनि तिनीहरूलाई भने, परमप्रभु भन्नुभएको सबै कुराहरू हामी गर्नेछौँ भनी आज्ञाकारी हुनेछौँ। तब मोसाले रगत लिएर त्यसलाई मानिसहरूमाथि छर्किदिएर भने, हेर बाचाको यो रगत, जुन बाचा परमप्रभुले सबै वचनहरूको सम्बन्धमा तिमीहरूसित बाँध्नु भएको छ है। यहाँ इजरायलीहरूसँग परमेश्वरले एउटा रगतको बाचा चाहिँ बाँध्नु भएको छ। अनि यो रगतको बाचाले चाहिँ अनि हामीले प्रभुको वचनमा हेर्दै गयो भने मत्ती 26 अध्यायको 28 पदमा पनि यहाँ यो कुरा चाहिँ बताउँदछ है। यो प्रभु येशू मसीहको रगतको बाचाको विषयमा। अनि प्रभु येशू मसीह यसरी रगत धेरैको पापहरूको निम्ति प्रभुले रगत बगाउनु पर्छ भन्ने कुराहरूको विषयमा यहाँ बताइएको छ। मत्तीको किताब अनि 26 अध्याय 28 पद। किनभने यो नयाँ बाचाको मेरो रगत हो, जो चाहिँ धेरैका लागि पापहरूको क्षमाको निम्ति बगाइन्छ भनिकन यो कुरा चाहिँ बताइएको छ है। अनि यो कुरा चाहिँ प्रभु येशू मसीह चाहिँ आउनुपर्छ, प्रभु येशू मसीहले अनि क्रुसमा रगत बगाउनुपर्छ अनि धेरै अनि हामी पापीहरूका निम्ति अनि सारा संसारको पापीहरूका निम्ति उहाँ चाहिँ प्रायश्चित उहाँले गर्नुपर्छ भन्ने कुरालाई चाहिँ यहाँ सङ्केत गरेको छ, बताइएको छ। यस कारणले गर्दा आज तपाईँ र मैले पनि एउटा यो यस प्रकारको सेवा गर्नको लागि होम बलि, मेल बलि चाहिँ हामीले गर्नुपर्ने कुरा चाहिँ यहाँ आउँदछ है। अनि यो होम बलिको विषयमा चाहिँ हामी एक अध्यायमा पाउँछौँ। हामीले कसरी लेवीको किताब एक अध्यायमा यहाँ होम बलिको विषयमा बताएको छ। हामी धेरै कुरा हेर्दैनौँ, अब धेरै कुरा हेर्छौँ किनभने समय लामो गइसकेको छ। एक अध्यायमा भन्छ, एक अध्यायको 4 पदमा, अनि त्यसले यस होम बलिको टाउकोमा माथि आफ्नो हात राखोस् अनि यो व्यवस्था निम्ति प्रायश्चित गर्नलाई त्यसका निम्ति ग्रहण गरिनेछ है। अब यो होम बलिको जुन बहरहरू छ है, यहाँ बहरहरू मारिएको छ। हामीले त्यहाँ जवानहरूलाई मोसाले पठाए अनि उनीहरूले भनेको छ है 3 पदमा वचनहरू अनि मानिसहरूलाई बताए अनि सबै मानिसहरू एउटै सेनामा स्वरमा जवाब दिएर भने, परमेश्वरले परमप्रभुले सबै वचन हामी गर्नेछौँ। अनि मोसाले परमप्रभु सबै वचनहरू लेखे अनि एका बिहानै उठे अनि पहाडको फेदीमा वेदी बनाएर इजरायलका 12 कुलहरूको 12वटा खामहरू खडा गरे। अनि इजरायलीहरूलाई जवानहरूलाई पठाएर उनले परमप्रभुका निम्ति होम बलिहरू चढाए, साथै मेल बलिहरूको रूपमा बहरहरू बलि गरे भनिकन बताएको छ है। त यो कुराले चाहिँ आज तपाईँ र मैले पनि है, यो बहरले चाहिँ तपाईँ र मेरो जीवनलाई देखाउँदछ है। आज तपाईँ र मेरो जीवन पनि आज हामीले प्रभुको निम्ति बलिदान गर्नुपर्छ है। हामीले सधैँ पढिरहेको कुरा हो रोमीको किताब 12 अध्यायको 1-2 पदमा, यहाँ 1, 2, 3 पदमा यो कुरा चाहिँ बताइएको छ है। त्यस कारणले गर्दा आज यो बलिदान होम बलि चाहिँ हामीले प्रभुलाई हाम्रो जीवन दिनुपर्छ, किनभने त्यो समयमा चाहिँ त्यो बहरहरूमाथि जुन बहरहरू चढाउँथ्यो, जुन पाठहरू चढाइन्थ्यो, नर पाठो चढाइन्थ्यो, अनि त्यसको शिरमा हात राखेर अनि उनीहरूले चाहिँ त्यसरी यो होम बलिहरू चाहिँ उसको टाउकोमा हात राखेर अनि उनीहरूलाई त्यो चाहिँ प्रायश्चित गरिन्थ्यो, मारिन्थ्यो है। अनि सोही प्रकारले आज तपाईँ र मैले पनि आफ्नो शरीर, यो बहरले चाहिँ तपाईँ र मेरो जीवन अर्थात् पाठोले चाहिँ तपाईँ र मेरो जीवनलाई बताउँदछ है। अथवा हामीले हाम्रो जीवनलाई पनि यथोचित सेवाको निम्ति प्रभुको हातमा हामी आफूलाई सुम्पिनुपर्छ, बलिदान हामीले आफ्नो जीवनलाई गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ हामी पाउँदछौँ है। रोमीको किताब 12 अध्याय 1 पद, यसकारण भाइहरू, परमेश्वरका कृपाद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्नो शरीरलाई तिमीहरूले पवित्र परमेश्वरलाई मन पर्ने जिउँदो बलिदान रूपमा चढाइदेऊ, यही तिमीहरूको उचित सेवा हो।
अनि यस संसारमा एकै नासरी नहो भनिकन परमेश्वरले भन्नुभयो, होइन? तर तिमीहरू परमेश्वरको असल ग्रहण योग्य सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ भएद्वारा तिमीहरू बदली हुँदै जाऊ। त्यस कारणले गर्दा आज हामी मनको नयाँ भएद्वारा बदली हुँदै जानुपर्छ है। दिनदिनै प्रभुको रगतको द्वारा हामी पापहरू, हाम्रो गल्ती भुलहरू माफ माग्दै, क्षमा गर्दै हामी कतिचोटि गिरी जान्छौँ, चुकी जान्छौँ, हामी क्षमा माग्दै, हामी पश्चाताप गर्दै हामी नयाँ नयाँ हुँदै जानुपर्छ। हाम्रो आनी बानीमा, हाम्रो बोली वचनमा, व्यवहारमा, हाम्रो चालचलनहरूमा, सबै कुरामा हामी नयाँ हुँदै हुँदै जानुपर्छ है। अनि परमेश्वरलाई यथोचित सेवाको रूपमा यो शरीरलाई नै हामीले के गर्नु सक्नुपर्छ? बलिदान गर्नु सक्नुपर्छ है। अनि यो मेल बलिको विषय पनि यहाँ बताएको छ। अनि यो मेल बलिको पाठहरू जसले चढाउँछ त्यसले भित्रको त्यो सबै बोसोहरू, आन्द्रा भुँडीहरू अनि सबै कुराहरू चाहिँ यहाँ मृगौलाहरू अनि सबै भित्री प्रकारको सेवकाईको विषय बताउँदछ। अनि यो सबै कुरालाई चाहिँ एउटा सुगन्धित आगोले जलाएर है, आगोले जलाइकन त्यो सुगन्धित प्रभुलाई त्यो सुगन्ध प्रभुले लिनुहुन्थ्यो होइन ती दिनहरूमा। भने आज तपाईँ र मेरो सेवा पनि यस्तो सुगन्धित हुनुपर्छ है, परमेश्वरलाई मन पर्दो हुनुपर्छ तपाईँ र मेरो सेवाकाई। यस कारणले गर्दा हाम्रो प्रभु येशू मसीह पनि स्वयं आज यस प्रकारले एउटा सुगन्ध र भेटी बनेर प्रभु चाहिँ आज माथि जानुभएको छ है। तपाईँ र मेरो निम्ति उहाँले जुन बाटो राखिदिनु भएको छ है, एफिसीको किताब 5 अध्यायको 2 पदमा, एक दुई पदमा यो कुरा बताइएको छ। यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरका देखासेखी गर्ने हौ र प्रेममा हिँड, जसरी ख्रीष्टले पनि हामीलाई प्रेम गर्नुभयो र मिठो बासना दिने सुगन्ध हुनको लागि भेटी र बलिदानको रूपमा आफैलाई हाम्रा निम्ति परमेश्वरका अर्पण गर्नुभयो है। यो चाहिँ मेल बलिको कुरा हो। आज हामी पनि मिठो एउटा सुगन्ध हाम्रो जीवनबाट फैलिनुपर्छ है। अनि हाम्रो जीवनबाट दुर्गन्ध चाहिँ फैलिनु हुँदैन है। हाम्रो जीवन चाहिँ परमेश्वरको निम्ति एउटा मिठो सुगन्ध है, सुवासनाले भरिएको हुनु, सुगन्धले भरिएको हुनुपर्छ होइन। अनि हामी ख्रीष्टको एउटा के हो, सुगन्ध हौँ है। हामीले दोस्रो कोरिन्थी 2 अध्यायको 14-15 हामीले पढ्छौँ, हामी ख्रीष्टका निम्ति एउटा सुगन्ध हौँ है। अनि यस कारणले गर्दा प्रिय हो, आज हाम्रो प्रभुले एउटा सुगन्ध र एउटा भेटी, एउटा एकदम भेटी र बलिदानको रूपमा आफूलाई परमेश्वरले कहाँ अर्पण गर्नुभयो भने आज तपाईँ र मैले पनि यो पाइलालाई टेक्नुपर्छ, यही पाइलामा हामीले पछ्याउनुपर्छ। यस कारण प्रभुको वचनले के भन्छ, मेरो देखासिकी गर भनिकन भन्नुहुन्छ नि। पहिलो कोरिन्थी 11 अध्यायको 1 पदमा यो कुरा बताइएको छ है, मेरो देखासिकी गर भनिकन प्रभुले भन्नुहुन्छ। यस कारणले गर्दा तपाईँ र मैले प्रभु येशू मसीहको देखासिकी गर्दै आज यो जीवनलाई एउटा सुगन्धले भरिएको, एउटा प्रभुलाई मनपर्ने एउटा सुगन्धले भरिएको जीवन हामीले जिउनुपर्छ। एउटा मिठो भेटी या एउटा बलिदानको रूपमा हामीले प्रभुको हातमा हामीले अर्पण गर्नुपर्छ है। यो कुरालाई देखाउँदछ है। त्यस कारणले गर्दा प्रभुले यो रगतको बाचाको विषयमा हामीलाई प्रभुले यसरी बताउनु भएको छ है। अनि यो चाहिँ प्रभुले धेरैजनाको पापको निम्ति प्रभुले आफूलाई के दिनुभयो, बलिदान दिनुभयो। अनि प्रभुले रगतको नयाँ बाचा, नयाँ करारमा, नयाँ करारको पुस्तकमा आएर यो नयाँ बाचाको रूपमा प्रभुले यो राख्नु भएको छ रगतलाई। र त्यो समयदेखि नै आज परमेश्वरले है यो कुरा चाहिँ बताउनु भएको थियो इजरायलीहरूलाई होइन। अनि यो रगतको बाचाको विषयमा प्रभु येशू मसीह आउनुहुन्छ, उहाँले रगत बगाउनुपर्छ भन्ने एउटा यो त व्यवस्था त केवल एउटा छाया मात्रै थियो र समयमा प्रभु येशू मसीह आउनुभयो अनि यसरी यो सबै कार्यलाई पुरा गर्नुभयो। अनि यो रगतको एउटा बाचा तपाईँ र मलाई, तपाईँ र ममा यो रगतको बाचा प्रभुले बाँध्नुभयो। यस कारण हिब्रूको किताब 9 अध्यायको अनि 9 अध्यायको 19-20 पदमा पनि यो कुरा बताइएको छ है। हिब्रूको किताब 9 अध्यायको 19-20 पद हामी पढ्छौँ। हिब्रू 9 अध्यायको 19-20 पद, 9 अध्याय 19-20 पद। अनि किनकि जब मोशाले व्यवस्था अनुसार एक एक आज्ञा सबै मानिसहरूलाई सुनाए। तब उनले पानी, रातो ऊन, हिसप, साथमा बाछा र बोहरको रगत लिए अनि त्यस पुस्तकमाथि र सबै माथि यसो भन्दै छर्किदिए, बाचाको रगत यही हो जुन बाचा परमेश्वरले तिमीहरूसित बाँध्नु भएको छ भनिकन यहाँ यो कुरा चाहिँ बताइएको छ है। अनि यसरी नै उनले दुवै निवास स्थान र सेवाका सबै भाँडाहरूमाथि रगत छर्के भनिकन यो कुरा चाहिँ बताएको छ। अनि त्यो समयमा रगतले झन्डै अनि सबै पापहरू क्षमा गर्दथ्यो भने होइन, आज हाम्रो प्रभु येशू मसीहको रगत झन् कति शुद्ध, कति पवित्र रगत है। आज यो रगतको बाचामा प्रभुले तपाईँ मलाई ल्याउनु भयो। त्यस कारणले यही रगतको द्वारा तपाईँ र मैले उद्धार मुक्ति पाएका छौँ, पापको क्षमा पाएका छौँ। यही प्रभु येशू मसीहको रगतको द्वारा आज तपाईँ र मैले अनन्त राज्यभित्र पस्ने आज हामीले यो सौभाग्य हामीले पाएका छौँ है। अनि यहाँ यो कुरा बताएको छ। अनि जब मोशा, हारून अनि नदब र अबियु इजरायली बुढा प्रधानहरूमध्ये 70 जना माथि उक्ले, तब तिनीहरू इजरायलका परमेश्वरलाई देखे है। अनि उनको पाउमुनि निर मणि छापिएको चौतरा जस्तै केही थियो र स्वच्छ आकाश झैँ थियो। अनि इजरायलीहरूको बुढा प्रधानहरूमाथि उहाँले आफ्नो हात राख्नु भएन अनि तिनीहरूले परमेश्वरको दर्शन गरे भनिकन यो कुरा बताइएको छ है। अब यहाँ यो निर्मणिले चाहिँ एउटा शान्तिलाई बताउँदछ है। हाम्रो नेपालको झन्डामा पनि निलो रङ्ग शान्तिको रङ्ग भनिकन हामीले त्यो राष्ट्रिय गीतहरू हामी गाउँथ्यौँ स्कुलमा पढ्दाखेरि। अनि यो निलो रङले चाहिँ निलमणि निलो रङले चाहिँ एउटा शान्तिको हाम्रो प्रभुलाई देखाउँदछ होइन। त्यस कारण हाम्रो प्रभु शान्तिका राजकुमार हुनुहुन्छ है। जुन परमेश्वरलाई उनीहरूले चाहिँ यति भारत 70 जना त्यो अगुवाहरूले या 70 जना बुढा प्रधानहरूले अनि लेबीहरूले अनि पुजारीहरूले मोसाहरूले सबले उहाँलाई देखे अनि उहाँलाई दर्शन गरे भनिकन भन्दछ तल गएर होइन। दर्शन गरे अनि उनीहरूले चाहिँ के गरे, दर्शन गरे, देखे हाम्रो प्रभुलाई, परमेश्वरलाई है। प्रभु येशू मसीहको एउटा छाया यहाँ बताइएको छ, देखाइएको छ। अनि हाम्रो प्रभु येशू मसीहलाई उनीहरूले देखे है। अनि तिनीहरू दर्शन गरे अनि खाए पिए भनिकन यहाँ यो कुरा बताइएको छ। अब यहाँ धेरै कुरा अब हामी हेर्दैनौँ। यहाँ 10 आज्ञाको जो पार्टी परमेश्वरले इजरायललाई दिनुभयो। अब यो 10 आज्ञाको पार्टीको विषयमा चाहिँ हामी अहिले नहेरिराखौँ, किनभने यो कुरा चाहिँ पछाडि गएर हेर्दा अझै राम्रो होला है। किनभने यहाँ हामीले प्रभुले यो ढुङ्गाको पाटीमा आफैले लेखेर है अनि मोसालाई दिनुभयो है, दुईटा पाटी दिनुभयो। अनि यो व्यवस्था चाहिँ तिमीले गएर इजरायललाई सिकाउनु भनिकन परमेश्वरले यो कुरा चाहिँ बताउनु भएको छ। अब यो विषयमा चाहिँ हामी पछाडि प्रभुको इच्छा भयो भने पछाडि हेर्नेछौँ। अनि यो पहिलो पार्टी परमेश्वरले दिनुभयो। अनि जुन पार्टी चाहिँ इजरायलीहरूले पाप गरेको कारणले गर्दा, बाछा बनाएर परमेश्वरलाई रिस उठाएको कारणले गर्दा अनि यो 32 अध्यायमा गएर यो पार्टी चाहिँ मोसाले फ्याँकिदिए दुइटै पार्टी, अनि त्यो फुट्यो। अनि 34 अध्यायमा गएर फेरि मोसालाई परमेश्वरले भनेको छ एउटा पार्टी, दुईटा पार्टी काटेर ल्याऊ बनाएको बताएको छ है। त्यो पार्टी चाहिँ फेरि के गर्नुपर्छ, काटेर बनाएर ल्याउनु पर्छ होइन। अनि यस कारणले गर्दा आज यो तपाईँ र मेरो हृदय र कठोर ढुङ्गा जस्तो हृदयलाई प्रभुले भन्नु छ नि होइन, म हटाइदिन्छु र तिमीलाई मासुको हृदय दिन्छु भन्ने यो परमेश्वरको करार हो, बाचा हो यो पनि है। अनि यो पनि प्रभुले यसरी पुरा गर्नुभएको छ। यहाँ यही कुराको यो विषयमा पनि बताएको छ है। दोस्रो कोरिन्थी 3:3 पदमा पनि यो कुरा बताएको छ यो पार्टीको विषयमा है। अब यो एउटा पद हेरिहालौँ, दोस्रो कोरिन्थी 3:3। दोस्रो कोरिन्थी 3:3 पदमा यो प्रकट भएको छ, तिमीहरू ख्रीष्टको पत्र हौ जसको सेवा हामीद्वारा भएको छ, जो मसीहले लेखिएको छैन तर जीवित परमेश्वरको आत्माले ढुङ्गाका पाटीहरूमा होइन तर हृदयको मासुरूपी पाटीमा लेखिएको छ भनिकन यहाँ यो कुरा चाहिँ बताइएको छ है। अब यो परमेश्वर आज हाम्रो ढुङ्गाको हृदय पाटी थियो, परमेश्वरले के गरिदिनु भयो? हटाइदिनु भयो है। त्यो चाहिँ कठोर हृदय है, मान्छेको हृदय चाहिँ कठोर होइन, पापको कारणले गर्दा प्रभु येशू मसीहको रगतको द्वारा तपाईँले मेरो उद्धार पायौँ, मुक्ति पायौँ। यस कारण प्रभुले तपाईँलाई मलाई मासुको पाटी लेखिदिनु भएको, राखिदिनु भएको छ। अब प्रभुको वचनको व्यवस्था कसैले पनि सिकाउनु पर्दैन। तपाईँहरू मेरो हृदयमा प्रभुले सबै कुरा लेखिदिनु भएको छ। पहिलाको दिनहरूमा अनि यो पाटी चाहिँ के गर्थ्यो, ढुङ्गा परमेश्वरले आफ्नै औँलाले त्यो ढुङ्गामा लेखेर दिनुभएको थियो व्यवस्था चाहिँ है। आज तपाईँहरू मेरो हृदयमा आज यो परमेश्वरको वचन परमेश्वरले लेखिराख्नु भएको छ है। अब यो दुईटा पार्टीले चाहिँ नयाँ करार र पुरानो करारलाई पनि बताउँदछ है। नयाँ नियम र पुरानो नियम है, यो कुरालाई पनि बताउँदछ है। अब यो कुरा परमेश्वरले प्रभुले हामीलाई पछि बुझ्नको लागि सहायता गरेका हुन्। अनि अब यहाँ सिनै पर्वत चाहिँ कस्तो अब त्यो जलिरहेको आगोको जस्तो थियो भनिकन यहाँ बताएछ। अनि मोसा चाहिँ त्यो सिनै पर्वतमा उक्लेर गएको कुरा चाहिँ हामी यहाँ पाउँदछौँ है। अब लास्ट पद हामी पढ्छौँ 17 पदमा। अनि इजरायलहरूको दृष्टिमा त्यो पहाडको टाकुरामाथि परमप्रभुको महिमाको दृश्य चाहिँ भस्म गर्ने आगो जस्तो थियो भनिकन भन्छ होइन। अनि मोसा बादलको बिचबाट पसेर माथि पहाडमा उक्ले गए। अनि मोसा त्यस पहाडकोमा 40 दिन 40 रातसम्म रहे भनिकन बताएको छ होइन। परमेश्वरले अनि मोसाको सामने अनि मोसा परमेश्वरको सामने 40 दिन 40 रातसम्म उनी बसे है। तिनीहरूले खाएनन् पनि पिएनन् पनि। अनि उनी आज परमेश्वरको त्यो आगोबाट भएर है अनि मोसा चाहिँ माथि डाँडामा उक्लिएको कुरा हामी देख्छौँ। अनि यहाँ हारुन हुर छ। अनि तिमीहरूलाई जुन समस्या पर्छ तिमीहरू चाहिँ हारुन र हुर कहाँ जानु भनिकन परमेश्वर यो मोसाले तिनीहरूलाई आज्ञा पनि दिनुभएको छ। हामी नआउन्जेल, हामी नआउन्जेल यहाँ हो योसुलाई पनि माथि उकालेर लगेको छ। अनि हामी नआउन्जेल तिमीहरू चाहिँ पर्खिबस्नु भनिकन यहाँ आज्ञाहरू चाहिँ 14 पदमा यो कुरा चाहिँ दिइरहेको छ। अनि यहाँ परमेश्वरको उपस्थिति चाहिँ कस्तो थियो, परमेश्वरको महिमा कस्तो थियो भन्दाखेरि एकदम जलिरहेको आगो जस्तो है। हाम्रो परमेश्वर आगो नै हुनुहुन्छ है। त्यस कारण हामीले हिजो पनि सुनेका थियौँ, प्रभु हाम्रो प्रभु भस्म गर्ने आगो हुनुहुन्छ है। त्यस कारण यो हिब्रूको किताब 12 अध्यायको 39 पद 29 पदमा होइन, हाम्रो प्रभु चाहिँ भस्म गर्ने आगो हुनुहुन्छ। यस कारणले गर्दा तपाईँ र मैले अनि आज यो आगोलाई हामीले खेलबाड गर्नु हुँदैन, आगोसँग हामी खेलबाड गर्नु हुँदैन है। हामीले यो जीवन चाहिँ है हामीले प्रभुको निम्ति र बलिदानपूर्ण प्रभुलाई मनपर्दो हामीले जीवन जिउनुपर्छ होइन। अब यो एउटा पद हामीले हेरेर हामी सक्छौँ है। हिब्रूको किताब 12 अध्याय 29 पद, क्योंकि हमारा परमेश्वर भस्म करने वाला आग है भनिकन बताएको छ होइन। हाम्रो प्रभु चाहिँ भस्म गर्ने आगो हुनुहुन्छ है। त्यस कारणले गर्दा आज हामीले यो परमेश्वरको सामने रहँदा, परमेश्वरको उपस्थितिमा रहँदा हामी बडो डरसँग रहनुपर्छ, डर भएको साथमा रहनुपर्छ है। नत्र हामी पनि भस्म हुन सक्छौँ, हामी नाश हुन सक्छौँ है। र परमेश्वरको आगोको सामने हामीले यसो लापरवाही जीवन हामीले बिताउनु हुँदैन। यस कारणले गर्दा परमेश्वरले हामीलाई सहायता गरेका हुन्। अनि कसरी प्रभुले मोसालाई अनि सिनै पर्वतमा एउटा दर्शन दिनुभयो अनि बोलाउनु भयो। अनि त्यही सिनै पर्वतमा परमेश्वरले व्यवस्था दिनुभयो, नियमहरू दिनुभयो जीवन सम्बन्धी। अनि यही सिनै पर्वतमा आइकन परमेश्वरले इजरायलीहरूसँग एउटा बाचा पनि बाँध्नुभयो है। यो बाचाको विषयमा हामीले पढेर गयौँ है। र प्रभुले हामीलाई सहायता गरेका हुन् वचनमा। अनि यसरी मोसा परमेश्वर सामने यही सिनै पर्वतमाथि उक्लेर 40 दिन 40 रातसम्म उनी रहे र परमेश्वरको व्यवस्थालाई उनले लिएर आएको एउटा लिखित रूपमा, पहिला परमेश्वरले मौखिक रूपमा दिनुभयो अनि 20 अध्यायमा त यहाँ परमेश्वरले मोसालाई लिखित रूपमा चाहिँ यो व्यवस्था चाहिँ दिनुभयो। त प्रभुले हामीलाई सहायता गरेका हुन्। यसरी नै हामीले यो प्रवासी जीवन परमेश्वरसँग डरसँग हामी बिताउन सकौँ। प्रभुले धन्यवाद होस्। वचनमा सबलाई जय मसीह की। जय मसीह भाइ।
दाजु,